किन हुँदैन?
फेरि सबै मिडिया सिडिया सबलाई लड्न नि, यत्रो छ।
आज के हुँदैछ सर यहाँ?
आज यहाँ चाहिँ हाम्रो कार्यक्रम छ, उता अलि अपरतिर
ठ्याक्कै जानकारी दिनुहोस् न कार्यक्रम मात्रै।
हाम्रो यो नेपाल बारको ललितपुरको चुनाव हुँदैछ।
हजुर।
त्यो ललितपुर चाहिँ उच्च अदालतको चुनावमा चाहिँ समावेशी समानुपातिक निर्वाचन प्रणाली लागू गरिएको छैन। त्यसमा चाहिँ चाहिने भन्दा बढी फी तोकिएको छ। जस जसलाई मतदाता बनाउनु पर्ने उनीहरूलाई बनाएको छैन, जस जसलाई नबनाउनु पर्ने उनीहरूलाई बनाइएको छ। त्यस विषयमा हो कि यही बार नमस्कार, आउनु।
यता यता फर्काउनु।
ल ल ल ल ल
एकैछिन
अलि पछाडि जानु त थोरै।
ल ल आउनु।
ल ल, हामी अगाडि नजाऊँ न।
हामी अगाडि नजाउँ है।
के के लाउने हो? यहाँ ठिक, यहाँ अरे। पर्दैन।
माथि आउँदैन।
म यहीँ छु क्या अघिदेखि।
होइन, अरू
ए नछिर्नु।
उता उता रहेछ क्या, उता ठिक हुन्छ।
होइन, यतै ठिक छ। होइन, भइसक्यो।
माथि देखिँदैन के?
होइन, यहीँ ठिक छ, यहीँ ठिक छ।
माथि देखिँदैन के? माथि देखिने होइन के?
ल ल ल।
सर, यो खासमा के हो आज? के हुँदैछ यो?
छैन उता। आज हामी नेपाल बार एसोसिएसनका अध्यक्षज्यूलाई लिखित निवेदन पत्र बुझाउँदैछौँ।
के सम्बन्धी पत्र हो त्यो खासमा?
नेपाल बार एसोसिएसनको इकाइ बार छ चाहिँ पाटनमा हाम्रो उच्च अदालत बार एसोसिएसन। उच्च अदालत बार एसोसिएसनले संविधानले समावेशी सिद्धान्तका आधारमा चाहिँ सबै राज्यका निकायहरू रहनुपर्छ भन्ने व्यवस्था गरेकोमा समावेशी समानुपातिक प्रणालीलाई अवलम्बन नगरिकन एकल जातीय बहुलवादका आधारमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ जुन घोषणा गर्यो र 21 गतेलाई चाहिँ निर्वाचनको चाहिँ मनोनयन पत्र दर्ता गर्ने र भदौ 1 गते चाहिँ निर्वाचन गर्ने भन्यो, त्यो संविधान विपरीत छ। संविधान विपरीत बार जान्छ, संविधान विपरीत चाहिँ कानुन व्यवसायको संस्था जान्छ भने त्यो किमार्थ सही हुँदैन भनेर त्यसको ध्यान आकर्षण गराउनका लागि हामी नेपाल बार एसोसिएसनमा आएका हौँ।
भनेको बार अहिले संविधान विपक्ष भए हो त्यसो भए, अथवा संविधान विरोधी काम गरे बार आफैले?
नेपाल बारकै इनिसिएसनमा चाहिँ 62-63 को जनआन्दोलन पछाडि हामीले समावेशीताका आधारमा चाहिँ राज्यका सबै निकायहरूमा नेतृत्व प्रदान गर्छौँ भन्यौँ। तर अहिले उच्च अदालत चाहिँ पाटन बारको कार्य समितिको निर्वाचन गर्नका लागि निकालिएको कार्यतालिकामा समावेशी महिला दुईजना उल्लेख गरेदेखि बाहेक उल्लेख गरेको छैन। यसले आदिवासी, जनजाति, दलित, खस, आर्य, उत्पीडित, यौनिक रूपमा चाहिँ पछाडि परेका वर्गहरू, असहाय चाहिँ तथा चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त सबैलाई चाहिँ हुर्मत दिने काम हो। त्यसैले यो विधिको शासन विपरीत हो, यो संविधान विपरीत हो।
किन यसो गर्यो बारले? खासमा के हो यसमा स्वार्थ के छ यसमा?
होइन, यो स्वार्थ के छ अब बारले हामीलाई जानकारी दिएला। हामी नेपाल बारको अध्यक्ष सामु आउँदैछौँ र यो चाहिँ हामी भन्दैछौँ उहाँलाई के स्वार्थ छ, यही प्रश्न सोध्न आएका हौँ हामी। के स्वार्थ छ र समानुपातिक समावेशी प्रणालीका विरुद्धमा नेपाल बार जानु पर्यो? के का लागि निर्वाचन गर्न हतार भयो जसमा चाहिँ आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिम आदिको चाहिँ संरक्षकत्व र प्रतिनिधित्व गर्नु नपर्ने गरिकन व्यवस्था गर्नु पर्यो? के स्वार्थ छ, यही सोध्नका लागि हामी आएका हौँ।
आज यति रमाइलो छ, हेर्नुहोस् त बाहिरको माहौल सबै खिर खाँदैछन्, तपाईँहरू चाहिँ किन यो भाँडभैलो गर्न किन आउनुहुन्छ खासमा यो?
होइन, हामीलाई रमाइलो गर्ने रहर नभएको होइन, तर एक पक्षीय रूपमा रमाइलो गरेर एक पक्ष नेतृत्व गर्ने अवस्था होइन।
देशको संस्कृति जोगाउँदै हुनुहुन्थ्यो उहाँहरू, देशको संस्कृति जोगाउँदै हुनुहुन्थ्यो। तपाईँहरू फेरि बिचमा आजकै दिन चाहिँ तपाईँले पाउनुभयो है यो विरोध प्रदर्शन गर्ने।
होइन, देशको संस्कृति जगाउने कुनै एउटा वर्गले मात्रै होइन, सबैले अपनत्व फिल गर्नुपर्छ। सबैले साझा अपनत्व गर्ने गरी हामीले संस्कृतिको जगेर्ना गरिएन भने त्यसले विकृति निम्त्याउँछ। हिजो 62-63 सालको जनआन्दोलनभन्दा अगाडिका क्रियाहरू हेरौँ न, यही समावेशी र समानुपातिक प्रणाली कायम नगरेका।
कारण त्यत्रो नेपालीहरूले शहादत प्राप्त गर्नु पर्यो। आज त्यही कुरालाई नेपाल बार जस्तो संस्थाले चाहिँ अङ्गीकार नगर्ने अनि निर्वाचनमा एकल जातीय हिसाबका चाहिँ सिटहरू निर्धारण गरेर आफै निर्वाचित हुने र आफै मनोनयन गर्ने किसिमको जुन वातावरण सिर्जना गरियो नि, यो संविधान विरुद्धको खेल होइन। संविधानलाई धज्जी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्। त्यसो भएकाले हामीलाई कुनै पर्वको भन्दा पनि संविधानको रक्षा गर्नु छ, विधिको शासनको रक्षा गर्नु छ। सबै जात धर्म संस्कृतिको समान अवसर रहेको संविधान हो, त्यसका आधारमा बाँच्नुपर्छ, रमाउनुपर्छ र त्यो संस्कृति चाहिँ नेपालको संस्कृति बन्छ भन्ने हाम्रो बुझाइका साथ हामी
भनेको कानुन पालना गर्नुपर्ने निकायले कानुन पालना नगरेको अवस्था हो त्यसो भए अहिलेको अवस्थामा, अथवा के हो यो?
होइन। स्पष्ट छ त, संविधानले समावेशी सिद्धान्तका आधारमा जुनसुकै पनि निर्वाचन गर, नियुक्ति गर भन्यो, त्यो समावेशिताको आधारमा नगर्ने गरी सूचना प्रकाशित गर्यो नेपाल चाहिँ बार अन्तर्गतको इकाइ बारले, त्यसका विरुद्धमा हामी आएका हौँ।
हामीले भित्री रूपमा थाहा पाएको तपाईँहरू त भोटे ताल चाहिँ लिएर आउनु भएको छ अरे। अब आज तपाईँहरूको मागलाई सम्बोधन भएन भने चाहिँ आज यो बार एसोसिएसनको भवनको गेटमा चाहिँ ताला लगाउने भनेर आउनु भएको छ अरे नि त तपाईँहरू, के हो यो कुरो?
होइन, नेपाल बारले हाम्रा माग होइनन्, संविधान बमोजिमको माग, संविधानका मूल्य मान्यता पुरा गर्न चाहेन भने जस्तो सुकै कदम उठाउन पनि स्वतन्त्र कानुन व्यवसाय मञ्च तयार हुनुपर्छ, ताकि जसले गर्दा संविधानको संरक्षक होस्, विधिको शासनको संरक्षक हो, सबै जात जाति धर्म संस्कृति वर्ण धर्म लिङ्ग र समुदायको प्रतिनिधित्व होस्।
अहिले त तपाईँहरूकै माग त हो नि यो त।
त्यसका लागि चाहिँ निर्वाचन प्रणाली अवलम्बन गरेन भने त्यसमा जस्तो सुकै पनि हामीले चाहिँ कसरत अगाडि बढाउनुपर्छ भन्नका लागि हामी चाहिँ आएका हौँ।
भनेको आइपऱ्यो भने तपाईँहरू बार एसोसिएसनको गेटमा चाहिँ ताला लगाउनु तयार हुनुहुन्छ त्यसो भए, होइन त?
त्यही त एबिसी यो नभनौँ, आइपर्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
त्यही हो, स्पष्ट रूपमा भन्नु नि त तपाईँहरूले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए तपाईँहरूको।
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र त्यही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको चाहिँ माग छ नि, त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन।
होइन,
के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
तपाईँ नगर्नुहोस् न,
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो। आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन को चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? सबैले हाँसी खुसी रमाउँ भन्ने हो। कुनै एउटा सम्प्रदाय हाँस्ने रमाउने होइन नि, सबै सम्प्रदायले अपनत्व गर्नु पर्दैन नेपाल बार।
होइन, यहाँ त एक पक्ष रमाइरहेको देखियो, एक पक्ष अलिक रुष्ट देखियो क्या, त्यो दृश्य त अलिक फरक देखियो।
त्यसो भएकाले यो विषयमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रश्न सोध्न सक्नुहुन्थ्यो क्या।
त्यस्तो रमाइलो भइरहेको होइन कि उहाँहरू चाहिँ खाएर चाहिँ रमाइलोलाई रमाइलो मान्नु भएन नि। नेपालमा यो 2072 चाहिँ संविधान लागू भइसकेपछि त्यो ससम्मान पालना हुनुपर्छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र त्यो पूर्वको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको चाहिँ प्रणालीलाई अपनौटो गरिसकेपछि अब समानुपातिको कुरालाई, समावेशीको कुरालाई उठान गरिएन भने यो संविधान पनि त निरर्थक हुनु भयो नि त। त्यसकारण चाहिँ हामी चाहिँ त्यो संविधान त्यो सम्मानित होस्, जब त्यो कानुन हुन्छ तब मात्र सम्मानित हुन्छ, सबैको सम्बोधन भएपछि मात्र सम्मानित हुन्छ।
भनेको वकिलहरूले पनि अब आफ्नो न्यायको लागि, आफ्नो समावेशको लागि चाहिँ अब यदि पुरा भएन भने चाहिँ ताला लगाउनै पर्ने अवस्था हो त्यसो भए बार एसोसिएसनको गेटमा के हो यो?
होइन, ताला हामीले त्यस्तो सोच बनाएका छैनौँ। हामीले ताला लगाउने भनेर हामीले
होइन, कुरो त त्यसै आएछ, यदि तपाईँहरूको माग पुरा भएन भने तालै लगाउने हो आज भन्ने कुरा पनि सुनिएको छ हामीले।
यस्तो के के तपाईँले सुन्नुभएको होला, तर हामीले मागपत्र लिएर आएका छौँ। यो मागपत्र भनेको नै यो तालचै हो, उहाँलाई चाहिँ यो सुझाव दिएको हो।
हो,
यदि समावेश भएन भने यसमा चाहिँ क्रान्ति हुन्छ है, विरोध हुन्छ है भनेर हामी त्यो अवनत गरेर आएका हौँ।
भनेको आवश्यकता पऱ्यो भने तपाईँहरू ताला लगाउनु पनि पछि हट्नुहुन्न भन्ने कुरो भयो।
त्यसकारण त्यसमा तालचा त लगाइसक्यो नि। अहिले हेर्नुहोस् त, हामी गेट बाहिरै बसेका छौँ, अब ढोका कसरी जानुहुन्छ उहाँ, त्यो सम्बोधन भएन भने है।
ल अब के हुन्छ आज, के हुन्छ भन्नुहोस् त अब समग्र रूपमा?
त्यसकारण चाहिँ आज हामीले दिएको जुन यो विज्ञप्ति छ, एउटा चाहिँ पत्र या ज्ञापन पत्रको रूपमा दिएका छौँ, त्यो सम्बोधन हुनुपर्छ भनेर हामीले पहिला चाहिँ उहाँहरूलाई चाहिँ औपचारिक रूपमा दिन्छौँ। त्यसपछि के भयो, कानुन भयो कि भएन, कानुन हुन्छ कि हुँदैन, त्यो ढकढकाउने काम चाहिँ हामीले निरन्तरता दिइरहन्छौँ,
भनेको निरन्तर तपाईँहरूको आन्दोलन जारी हुन्छ, तबसम्म समावेशिता हुँदैन।
जारी रहन्छ। त्यो समावेश सामान्य यो संवैधानिक जुन चाहिँ प्रावधानहरू छ त्यो कार्यान्वयन भएन भने त्यसको लागि त हामी निरन्तर लागिरहन्छौँ, धपिरहन्छौँ।
भनेको बारले कानुन मिचेको हो त्यसो भए? के हो, संविधान मिचेको काम गरेको हो?
हो, संविधान बारले अहिले संविधानका प्रावधान मिचेकै हो, त्यो मिच्न पाइँदैन।
संवैधानिक जुन चाहिँ संवैधानिक व्यवस्था छ, कानुनको व्यवस्था छ, त्यसलाई अक्षरश पालना हुनुपर्छ।
हात कति अगाडि आइरहेको तपाईँको।
रुल अफ लको यो कानुन राज्यमा, कानुनको शासनमा ड्यु प्रोसेस अफ लमा जानै पर्छ। त्यसमा त उहाँ कुनै पनि चाहिँ बार होस्, नेपालका चाहिँ न्यायपालिका होस्, तिनै अङ्ग किन नहोस्, अथवा तपाईँहरू पत्रकार चाहिँ चारौँ अङ्ग किन नहोस्, संविधानको पालना अक्षरश पालना हुनुपर्छ। अनि मात्र रुल अफ लको सिद्धान्त रहन्छ, अस्तित्व रहन्छ।
ल हस्, धन्यवाद है।
हाम्रो उम्मेदवार ललितपुरमा उहाँ हुनुहुन्छ कमल सर, उहाँको नेतृत्वमा हाम्रो चाहिँ निर्वाचन हुँदैछ, उहाँले बोल्नुहुन्छ।
ए
ए यार, पत्रकारहरू किन फेरि यस्तो जम्किएको के अगाडि चाहिँ किन
मधेसी मूलको प्रतिनिधित्व हुनुपर्छ कि पर्दैन भन्ने कुरामा
किन गए अब
अगाडि चाहिँ किन गएको भने
हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रतिक्रिया लिनुहुन्छ।
ए किन के अरे
ब्याक आउँ, ब्याक ब्याक। के गरेको के गरेको? पक्नु पक्नु यहाँ अल्झ्यो अल्झ्यो।
ओहो
तपाईँले बोल्नुपर्छ है।
आदिवासी, जनजाति, मुस्लिम लगायतका यौनिक तथा लैङ्गिक समुदायहरूलाई समेटेर उम्मेदवार बनाउने प्रावधान राखिएको छ।
अलि पछाडि ल्याउनु न यार, कति अगाडि जानु?
तर के भने 2072 सालमा नेपालको संविधान आइसकेपछि हरेक क्षेत्रमा चाहिँ ती वर्गहरूको प्रतिनिधित्व हुनुपर्दछ भन्ने संविधानले नै व्यवस्था गरेको छ। तर नेपाल बार अन्तर्गत रहेको उच्च अदालत बार एसोसिएसन पाटनले सो व्यवस्था चाहिँ सो अनुसारको उम्मेदवारी उठाउने कार्य गरेन, एक नम्बर। र दुई नम्बरमा जति पनि निजामती सेवामा आबद्ध भएका र चाहिँ राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरू समेत त्यहाँको मतदाता हुनुहुन्छ। र नेपाल बार एसोसिएसनको विधानले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि ती राजनीतिक दलकोबाट चाहिँ निर्वाचित जनप्रतिनिधि र निजामती कर्मचारीहरू चाहिँ बारको सदस्य हुन योग्य हुँदैनन्, अयोग्य हुन्छन् एउटा। अनि अर्को चाहिँ उच्च अदालत बार भनेको हाम्रो पाटनको चाहिँ बागमती प्रदेश अन्तर्गत पर्दछ र त्यस अन्तर्गतका जिल्लाहरूमा विभिन्न जिल्ला बारहरू र उच्चको पाटन हेटौँडा बार लगायतका बारहरू र काठमाडौँ, ललितपुर, भक्तपुर लगायत रसुवा, धादिङ लगायतका जुन बागमती प्रदेशभित्रका जति पनि बार इकाइहरू छन् तिनीहरूले पनि चाहिँ मतदान गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो विधि सम्मत माग हो, जुन अहिले हामीले
भनेपछि नेपाल बारको निर्वाचन समानुपातिक ढङ्गले हुनु पर्यो भनेर ध्यान आकर्षण गराउन आउनुभएको हो कि ताला लिएर आउनुभएको?
अनि हामीले ध्यान आकर्षण गराउनलाई विज्ञप्ति लिएर आएका छौँ, ज्ञापन पत्र लिएर आएका छौँ।
मैले सुनेको तालाबन्दी नै
हामीले ताला बोकेर आएका छैनौँ।
एकतिर यहाँ दही चिउरा खाने कार्यक्रम छ, तपाईँहरूको के कार्यक्रम हो यहाँ?
यस्तो छ, हामी पनि नेपाल बारकै परिवारभित्रकै सदस्य हो र सदस्य परिवारकै सदस्यले चाहिँ हामीलाई अब अलिकति यो जुन संविधानले प्रदत्त गरेका जुन हक अधिकार छन् त्यसबाट वञ्चित गर्यो भनेर चाहिँ त्यसबारेमा हामी चाहिँ यहाँ आवाज उठाउन आएका छौँ।
भनेपछि बारको निर्वाचन समानुपातिक ढङ्गले भएन, हुनु पर्यो भन्ने मागसहित आउनुभएको तपाईँहरू।
हजुर, यो एउटा मात्रै माग होइन हाम्रो, ल तर मुख्यतया हाम्रो त्यो एउटा चाहिँ माग उच्च जुन अहिले
जस्तै तपाईँहरूले त यहाँ तालाबन्दी नै गर्ने भन्ने पनि सूचना आइरहेको छ, हेर्नु त तपाईँको पछाडि प्रहरी पनि बसिरहेको छ, के हो तालाबन्दी नै गर्ने हो यहाँ?
होइन, त्यो तालाबन्दी भन्ने कुरा चाहिँ यो फिजिकल भन्दा पनि हामीले कलमले तालाबन्दी गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो किसिमको।
नेपाल बारले यसभन्दा अगाडि नै पहिले पहिले पनि धेरै पटक समावेशिताको आधारमा चुनाव गर्दै थियो, उच्च बारले गरेन, यो हाम्रो आपत्ति हो।
भनेपछि निर्वाचन समावेशी र समानुपातिक ढङ्गले भएन भनेर आज तपाईँहरू यहाँ ध्यान आकर्षण गराउन आउनुभयो।
हो, ठिक हो। र चाहिँ अब बारले विगतदेखि नै त्यस्तो कार्य गरेको रहेछ। जुनसुकै निकायले गर्ने विकृति विसङ्गति हाम्रो विरोधको विषय हुन्छ। विगतमा गर्यो भन्दैमा हामीले सहँदैनौँ। यो शुद्धिकरणमा चाहिँ लिएर जाने, सबै निकायले चाहिँ सुधार्ने मौका दिँदै चाहिँ जाने कुरो हो। सुधारिँदैन भने हामी चरणबद्ध रूपमा चाहिँ धरना सर्ना, अनसन, तालाबन्दी हरेक कुरा हुनसक्छ।
अनि तपाईँहरूले त आज यहाँ बारको कार्यालयमा तालाबन्दी नै गर्ने भन्ने सूचना पाएर हेर्नु त तपाईँको पछाडिमा गेटमै प्रहरी पनि हुनुहुन्छ, के हो तालाबन्दी नै गर्ने हो?
तालाबन्दी नै अहिले उद्देश्य होइन। तालाबन्दीको लागि विभिन्न चरण पार गर्नुपर्छ र चाहियो भने हामी धरना पनि बस्छौँ, तालाबन्दी पनि गर्छौँ, हरेक चाहिँ कार्यक्रमका चरणहरू पार गर्छौँ। हामी कानुन शासनका पक्षधर हौँ। कसैले पनि कानुन शासन आफ्नो पेवा ठान्छ भने हाम्रो विरोध रहन्छ, हामी स्वीकार्दैनौँ। विगत जो सिद्धान्तका आधारमा चाहिँ सबै चाहिँ पीडित पक्षहरू, आदिवासी, दलित, महिला, मधेसी लगायतका जो चाहिँ पीडित पक्ष छन् उनीहरूलाई चाहिँ समानुपातिकताको चाहिँ आरक्षण सुरक्षित गर्दै चुनावी कार्यक्रम घोषणा गर्नुपर्ने, त्यो कार्यक्रम घोषणा नगरेको कारणले गर्दा हामी विरोधमा आएका छौँ र आदिवासी दृष्टिकोण पनि यो चाहिँ कार्यक्रम चाहिँ मिलेन, तत्काल सुधार होस् भन्ने हाम्रो चाहना हो, होइन भन्ने हामी विरोधमा जान्छौँ।
भनेपछि आजको तपाईँहरूको कार्यक्रम चाहिँ बारको अध्यक्षलाई भेटेर ज्ञापन पत्र बुझाउने मात्र हो।
बुझाउने मात्रै हो अहिलेलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।
बार हो, त्यही किसिमले बारलाई लिएर जानुपर्छ, हिजोको अवस्थामा गर्नुहुन्न भन्ने मेरो पनि कुरा हो।
हजुर, तर नेपाल बारले अहिलेसम्म हामीलाई बोलाएको छैन दाइ।
अनि आज वार्ता भन्ने कुरा सुनिरहेको छु।
होइन, बारले अब 2 बजे भनेको थियो, अहिलेसम्म बार अध्यक्षज्यू यो विषयमा बैठकमा छु भन्नुभएको छ, तर हामीलाई बोलाएको छैन अहिलेसम्म। हाम्रो जम्मा माग भनेको समानुपातिक होस्, समावेशी होस्। समावेशी भन्ने त संविधानले निर्दिष्ट गरे हो। अहिले चाहिँ एकल पहिचानवादी जस्तो गरिकन जुन निकालेको छ त्यसका विरुद्धमा छौँ। निर्वाचन आयुक्त यहीँ हुनुहुन्छ साथीहरू, निर्वाचन आयुक्त कहाँ जाउँ न, उहाँलाई सोधिदिनुहोस्। ल आउनुहोस्, कहाँ हुनुहुन्छ खोइ? ओ निर्वाचन आयुक्त पर हुनुहुन्छ ल, होइन यहाँ हाम्रो जिल्लाको उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार। हामी समानुपातिक समावेशी हुनुपर्छ भनेर आयौँ, हाम्रो माग ठिक कि बेठिक? बेठिक हो नि भनिदिनु पर्यो।
अब यो चाहिँ तपाईँहरूको
उच्च अदालतले निर्वाचन गर्दैछ, भोलि काठमाडौँ जिल्ला अदालत पनि आउला। यो चाहिँ समावेशी समानुपातिक प्रणाली जुन संविधानले ग्यारेन्टी गर्यो, समावेशी गर्यौँ। अब चाहिँ यो मधेसी, दलित, उत्पीडित, जनजाति, आदिवासीलाई पनि राखेर हामी निर्वाचन गरौँ भन्ने हाम्रो माग हो। उच्च अदालतले एकल राखो, यो के ठिक छ छैन?
भन्नाले अहिले चाहिँ तपाईँहरूले राख्नुभएको चाहिँ जुन कुराहरू छ तपाईँहरूले आफ्नो ठाउँबाट राख्नु भएको छ होइन।
हजुर
अब एउटा चाहिँ यो यसलाई अन्यथा मैले चाहिँ व्याख्या गर्न खोजेको होइन। अहिले भएको चाहिँ विधानको चाहिँ संरचनाले त्यसलाई चाहिँ टेक्छ कि टेक्दैन एउटा कुरा हो। दोस्रो कुरो समावेशिताको हिसाबले चाहिँ यो बिचमा क्रस भयो त अनि
अध्यक्षज्यूलाई बोलाउनु पर्यो, जाउँ। समावेशी समानुपातिक हुनुपर्छ होइन?
त्यसको चाहिँ लागि चाहिँ कमसेकम पनि हामीले चाहिँ बसेर छलफल गरेर विधानले चाहिँ के व्यवस्था गरेको छ, त्यो विधानमा छैन भने अरू व्यवस्थाबाट चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ होइन।
ठिक छ।
एउटा चाहिँ विधान
उहाँ चाहिँ डिएलए को तर्फबाट उपाध्यक्ष हुनुहुन्छ है काठमाडौँ जिल्ला बारमा। उहाँको कुरालाई पनि तपाईँहरूले बुझिबक्स्यो है।
अहिले हामी चाहिँ बारमा छौँ होइन, बारको विधानलाई चाहिँ हामी टेकेर गरिरहेछौँ। अरू
समावेशी बिनाको निर्वाचन चाहिँ गैर संवैधानिक हुन्छ कि हुँदैन? अहिले यति भनिदिइबक्स्यो।
अब यस्तो अहिले विधानमा भएका व्यवस्थाहरू संवैधानिक छन्, कानुनी छन् भने त्यो एज it is हुन्छ होइन।
होइन, विधानमा भएको संविधान विपरीत छन् कि छैनन्? हजुर
संविधानका विषय संविधान विपरीत व्यवस्थाहरू त भोलि चेन्ज गर्न सक्ने अवस्था नै हुन्छ।
हो, त्यो चेन्ज नगरी चुनाव हुनु पर्दैन। हामी अध्यक्षज्यू आउनु पऱ्यो, हामी जाउँ। ल ल जाउँ, अध्यक्षज्यूले बोलाउनु पऱ्यो, ल जाउँ।
नेपाल बार एसोसिएसनका
जाउँ जाउँ जाउँ, ल जाउँ।
नेपाल बार एसोसिएसनमा यतिखेर हुन गइरहेको निर्वाचनमा समावेशिता नभएको भन्दै यो एक खालको ज्ञापन पत्र बुझाउने कार्यक्रम भइरहेको छ।
बार भदौ 1 गते, आगामी भदौ 1 गते जुन आसन्न निर्वाचन हुन गइरहेको छ त्यो चाहिँ विधानअनुसार भनिएको छ, तर त्यो विधानको अवस्था हेर्दा चाहिँ समावेशीताको सिद्धान्तभन्दा अलिकति बाहिर जस्तो देखिएको छ र यति बेलासम्म विधान किन संशोधन भएन भन्ने प्रश्नहरू पनि आएको छ। हामीले निर्वाचनका मुख्य निर्वाचन अधिकृतसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले विधानमा त ठिक छ तर संशोधन गर्नुपर्ने पर्दैन भन्ने त्यो अर्को पाटो हुनसक्छ भनेर मुख्य निर्वाचन अधिकृत पनि भन्नुभएको छ। हामी निर्वाचनमाथि गइरहेका छौँ। नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति पदाधिकारी तथा सदस्य पक्षमा आइपुग्यौँ हामी। खै त
बिस्तारै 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 हतार नगर, ज्यान जग्गा है, ज्यान जग्गा।
होइन म यहाँ छु। होइन अध्यक्षजी पत्र त्यहाँ आउनु पऱ्यो नि त।
अहिले मौखिक कुरा गर्दै गरौँ न, त्यस्तो हो नि त, यो देशै मौखिक भर्बल एग्रिमेन्टमा काम गरेछ।
माथि आउनु
माथि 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 तपाईँलाई पनि पर्ख्या। खोइ चिठी, खोइ चिठी।
सिडिया हो खोइ हाम्रो उसँग छ एसकेजीलाई
एसके होइन? ल त ल त ल त एसकेजीलाई बोलाउनु।
कहाँ माथि?
आइसक्नु भयो होला त
उहाँको फेरि लिमिटेड टाइम छ, तपाईँहरूकै लागि मात्रै आएको भन्नुभएको छ कि।
फोन एउटा।
भित्र होला कार्यक्रम
जाउँ त जाउँ।
क्यामेरा चाहिँ यहाँ होला नि, कार्यक्रम छ भनेपछि
यहीँ हो, होइन क्यामेरा सहित जाने अरे कहाँ हुँदैन, त्यस्तो त हुँदैन।
यो त तपाईँहरूले खोइ हामीलाई जानु दिनु खोइ खोइ
के विषय हो? विषय चाहिँ के रहेछ?
अलिकति साइड बस्नु।
अब त्यो
तपाईँहरू अलि उता जानु।
यतै
अलिकति अलिकति
कसले पढ्ने हो त?
थोरै थोरै कुरा
होइन, यसो हजुरले पढ्नु अनि म कुरा गरौँ ल। होइन, हामीले के विषय हजुरले इन्फर्म गरे त हो नि त
वायर लगाइराख्नु त पर्दैन होला।
यो हो बिहान अध्यक्षज्यूसँग मेरो सम्पर्क भएको
अध्यक्षलाई। सुनिन्छ कि नजाने
तर भेट्ने भन्नुहुन्थ्यो, भेट्ने भने के मिडिया लिएर भेट्न आउँछु त भन्दैन
थियो। होइन होइन, यो मिडियाको कुरा भन्दा पनि विषयवस्तु
होइन, मैले चाहिँ अहिले चाहिँ पहिला चाहिँ मै फोन गर्थेँ, अहिले चाहिँ हाम्रो फेरि चाहिँ समिति भएकाले महासचिवज्यूले फोन गरे भन्ने कुराले
हो।
अनि फोन त भेट्न आउँछु भन्नुहुन्थ्यो, भेट्न
बिहान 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 होइन, यो आसन्न यो उस हो तपाईँहरू एकछिन बस्नु त।
के कारण हो? कारण पहिला राम्रोसँग कुरा गरौँ न, बस्नुहोस् न एकछिन, मिडियाका साथीहरू बस्नु न एकछिन, बस्नुहोस् है। अब पहिला कुरा गरौँ न एकछिन, के रहेछ, केही थाहा छैन, एकचोटि खिचिरहनु भएको छ।
पहिला चाहिँ मैले भन्ने गरेको थिएँ हजुरलाई।
यो आसन्न जुन उच्च अदालत पाटन बारको जुन निर्वाचन छ, यो निर्वाचन चाहिँ संविधान सम्मत भएन। जुन हामी इन्क्लुसिभ यो डेमोक्रेसीको कुरा गर्छौँ, इन्क्लुसिभ डेमोक्रेसी चाहिँ हामी कानुन व्यवसाय आफैले प्र्याक्टिस गर्नु पर्यो, त्यहाँबाट सुनिश्चित भएर जानु पर्यो भन्ने सन्दर्भमा हामीले यो पत्र तयार गरेका छौँ। त्यही सन्दर्भमा मैले अध्यक्षज्यूसँग बिहान मैले समय ल्याएको थिएँ। अब त्यही हजुरले दिनुभएको समय अनुकूल अहिले हामी उपस्थित भएको छौँ। अब यो म पहिले चाहिँ यो पत्र वाचन गरेर सुनाउँछु हजुरलाई, अनि त्यसपछि बाँकी कुराहरू हामीले स्पष्ट पार्नुपर्ने कुराहरू भए त्यसलाई हामी स्पष्ट पार्नेछौँ। श्रीमान अध्यक्षज्यू, नेपाल बार एसोसिएसन रामशाह पथ काठमाडौँ, विषय उच्च अदालत बार एसोसिएसन पाटनको आसन्न निर्वाचन विधिसम्मत रूपमा सम्पन्न गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा उच्च अदालत बार एसोसिएसन पाटनको आगामी मिति 2081 5/1 मा सम्पन्न हुने निर्वाचन कार्यक्रमको सूचना मिति 81/3/31 मा प्रकाशित भएको रहेछ। नेपालको संविधान एवं लोकतन्त्रका मूल्य र मान्यताका साथै स्थापित अभ्यास समेतका विपरीत उक्त सूचना सार्वजनिक रूपमा प्रकाशित भएको हुँदा उक्त सूचनाको प्रकरण नम्बर 1 र 8 लगायतका अन्य प्रकरणहरूमा समेत संशोधन, परिवर्तन एवं परिमार्जन गर्नु आवश्यक भएको हुनाले देखाएका उल्लिखित विषयवस्तु र प्रावधानहरू अवलम्बन गरी विधिसम्मत रूपबाट पुनः कार्यतालिका प्रकाशन गर्ने व्यवस्था गरियोस्। नम्बर 1, मिति 2081 3/31 मा प्रकाशित उक्त सूचनाको प्रकरण नम्बर 1 मा महिला बाहेक अन्य दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, अल्पसंख्यक, लैङ्गिक तथा मौलिक अल्पसंख्यक, सीमान्तकृत, फरक क्षमता भएका आदिलाई नजरअन्दाज गरी समानुपातिक समावेशी सिद्धान्तको पालना नगरिएकोले उक्त सूचना आफैमा बदरभागी भएको हुनाले नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम समावेशी सिद्धान्त अवलम्बन गरी सोही बमोजिमका पद कायम गरी निर्वाचनको कार्यतालिका तुरन्त प्रकाशन गर्नको लागि आवश्यक निर्देशन गरियोस्। नेपालको शासकीय स्वरूप 2 नम्बर, नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था हुने स्पष्ट व्यवस्था नेपालको संविधानको धारा 74 ले गरेको छ। सङ्घात्मक प्रणाली अन्तर्गत बागमती प्रदेशको उच्च अदालत गठन भएको हुँदा उच्च अदालत पाटन एसोसिएसन, उच्च अदालत बार एसोसिएसन पाटनले पनि नेपालको संविधानले प्रदान गरेका समग्र प्रावधानहरूको अनिवार्य रूपमा परिपालन गर्नुपर्दछ। तसर्थ बागमती प्रदेश अन्तर्गतका सम्पूर्ण बार इकाइका सदस्यहरूले उच्च अदालत बार एसोसिएसन पाटनको निर्वाचनमा सम्बन्धित बार इकाइहरूबाट सहभागी हुन पाउने हक संविधानले नै सुरक्षित गरेको छ। तहाँबाट सो बमोजिम निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुपर्नेमा सो बमोजिम नगरी सार्वजनिक गरिएको निर्वाचन कार्यतालिका अविलम्ब संशोधन गरी पुनः बागमती प्रदेश अन्तर्गतका सबै बार इकाइका सदस्यहरू सहभागी हुन पाउने गरी कार्यतालिका सार्वजनिक गर्ने निर्देशन जारी गरियोस्। 3 नम्बर, नेपालको संविधानबाट मान्यता प्राप्त संस्था नेपाल बार एसोसिएसनलाई न्यायाधीश नियुक्तिका लागि आवश्यक न्याय परिषदका सदस्यहरू सिफारिस गरी पठाउने सम्मको अधिकारयुक्त भूमिका भएको हुनाले यस निर्वाचनमा विभिन्न कानुन व्यवसायी सङ्घ संस्थाहरूबाट समेत निर्वाचनमा भाग लिने परम्परा रही आए तापनि विधिसम्मत तवरले पारदर्शी रूपमा निर्वाचन सम्पन्न गर्न मतपत्रमा नाम मुद्रण गर्दा सङ्गठन अनुसारको सिलसिलेवार रूपमा उल्लेख नगरी वर्णानुक्रम अनुसार रहने गरी मतपत्र मुद्रण गरी निर्वाचन कार्य सम्पन्न गर्न निर्देशन जारी गरियोस्। 4 नम्बर, विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित बहालवाला जनप्रतिनिधिहरू र निजामती कर्मचारीहरूलाई मतदान गर्ने सुविधाबाट अविलम्ब वञ्चित गरी सोही बमोजिमको मतदाता नावली सङ्कलन एवं सार्वजनिक रूपमा प्रकाशन गरी निर्वाचन कार्य सम्पन्न गर्न निर्देशन जारी गरियोस्। 5 नम्बर, उच्च अदालत बार एसोसिएसन पाटन मुनाफा आर्जन गर्ने प्रकृतिको उद्देश्य रहेको संस्था होइन। 30,000 रुपियाँसम्मको चर्को उम्मेदवारी दर्ता शुल्क तय गर्नु उम्मेदवार हुन इच्छुक कानुन व्यवसायीहरूलाई आर्थिक शोषण गर्नु हो। इच्छुक उम्मेदवारहरूलाई निर्वाचनमा सहभागी हुनबाट वञ्चित गर्ने उद्देश्यले उक्त उम्मेदवारी दर्ता शुल्क कायम गर्नु विधिसम्मत नभएको हुनाले उक्त चर्को शुल्क अविलम्ब पुनरावलोकन गरी पार्षद सरहको उम्मेदवारी दर्ता शुल्क कायम गर्ने निर्देशन जारी गरियोस्। 6 नम्बर, अन्त्यमा नेपालको संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता एवं सङ्घात्मक राज्य प्रणालीका सिद्धान्तहरूको पालना उच्च अदालत बार एसोसिएसन पाटनबाट हुने गरिने यस स्वतन्त्र कानुन व्यवसायी मञ्च विश्वस्त रहेको बेहोरा जानकारी गराउँदछौँ। यदि यस मञ्चको जायज माग बमोजिम नगरी तहाँबाट मिति 2081-3-31 मा प्रकाशित सूचनालाई नै आधार मानी माथि उल्लेखित विषयहरूलाई नजरअन्दाज गरी आगामी 2081-4-18 गतेदेखि निर्वाचनका कार्यक्रम सुरु गरेमा वा मिति 2081-4-21 मा उम्मेदवारहरूको मनोनयन पत्र दर्ता गर्ने प्रयास भए गरिएमा यस मञ्चले उक्त गैर संवैधानिक लोकतान्त्रिक मूल्य एवं मान्यता एवं सङ्घीय शासन प्रणाली विपरीतको निर्वाचन प्रक्रिया गलत हो भनी सोका विरुद्धमा सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने यस मञ्चको प्रदेश पदाधिकारी सहितको सञ्चालक समितिको बैठकबाट निर्णय भएको बेहोरा सूचित गरिन्छ। अधिवक्ता यज्ञमणि न्यौपाने, अध्यक्ष, स्वतन्त्र कानुन व्यवसायी मञ्च। अब यसमा थप स्पष्ट पार्नुपर्ने कुराहरू केही भए हामी छौँ र यो पत्र म हस्तान्तरण गरिदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
ल पहिला पत्र बुझौँ अनि त्यसपछि कुरा गरौँ। अहिले thank you साथीहरू, बस्छौँ त। यो आज चाहिँ विषयवस्तु थाहा नभइकन बोल्नुपर्ने भएछ।
यो चाहिँ हाम्रो महासचिव
तयारी नदिएपछि त के बोल्ने होइन। तर हुन त लयरले जति बेला पनि तयार हुनुपर्छ भनेको यही हो
बिहान कुरा भएको छ।
कुरा भने। यो चाहिँ यति होइन।
हजुरहरूले धारणा लिँदा अध्यक्षज्यू अनि महासचिव
ल अब यो सुरु गरौँ। हाम्रो नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, त्यस्तै हाम्रो अधिवक्ता यज्ञमणि न्यौपानेज्यू। तपाईँहरूलाई यज्ञमणि न्यौपानेजी भने चाहिँ हाम्रो पुनर्संरचना समितिको सदस्य पनि हुनुहुन्थ्यो। यो हामी नेपाल बार एसोसिएसनले गठन गरेको पुनर्संरचना समितिको सदस्य पनि हुनुहुन्थ्यो। सबैजनालाई म हार्दिकतापूर्वक र पत्रकार साथीहरू सबैजनालाई हार्दिकतापूर्वक नेपाल बार एसोसिएसनको तर्फबाट अभिवादन गर्दछु। नेपाल बार एसोसिएसनको विषयमा यहाँहरूलाई भनिराख्नु पर्दैन। यो एउटा यस्तो अर्गनाइजेसन हो जसले मुलुक, लोकतन्त्र र प्रेस स्वतन्त्रताका लागि पनि आफ्नो आजसम्मको जति जीवनकाल हो, हामी 2013 सालमा गठन भएका हौँ। 2013 सालबाट गठन भएदेखि आजसम्म, आजको दिनसम्म हामी सदा लोकतान्त्रिक यी मूल्य मान्यता र पद्धतिका लागि लडिआएका छौँ। आज पनि हामी त्यही सन्दर्भमा छौँ भन्ने कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामीसँग नेपाल बार एसोसिएसनको विधान छ। बरु एउटा विधान चाहिँ म एकपल्ट हेरेरै उहाँहरूसँग कुरा गर्ने थिएँ, भनेको भए त म विधानै राखेर बस्थेँ। विधान छ, विधान भए पाउनु विधान छ। नेपाल बार एसोसिएसनको विधान बमोजिम हामीसँग अहिले आजको दिनसम्म हामी 90वटा बार युनिट छौँ। Nepal bar association umbrella organisation हो, यो छाता सङ्गठन हो। हामीसँग 20,000 भन्दा बढी, अर्थात् आजको दिनमा भन्दाखेरि 22,000 कानुन व्यवसायी हामीसँग आबद्ध हुनुहुन्छ। हामीसँग भएका सबै बार युनिटहरूमा विभिन्न विभिन्न सङ्ख्यामा यो सदस्यहरू हुनुहुन्छ। युनिटको सदस्य बन्ने बित्तिकै ऊ स्वाभाविक रूपमा नेपाल बार एसोसिएसनको सदस्य बन्छ। नेपाल बार एसोसिएसनको छुट्टै सदस्यता लिनुपर्ने होइन। युनिटहरूबाट, बार इकाइहरूबाट वितरण गरिने सदस्यता सङ्ख्या नै नेपाल बार एसोसिएसनको सदस्य सङ्ख्या हो। यस हिसाबले हेर्दाखेरि नेपाल बार एसोसिएसनको विधानकै अन्तर्गत नेपालभरिका सबै बार एकाइहरू रहने गर्दछन्। यहाँहरूको चासोको विषय जस्तो हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्च जस्तै हामीसँग विभिन्न वैचारिक व्यावसायिक सङ्गठनहरू हुनुहुन्छ। तपाईँहरूलाई कति जानकारी छ, म नेपाल बार एसोसिएसनको अध्यक्ष छु। आज म पनि हिजो एउटा वैचारिक सङ्गठनको अध्यक्ष थिएँ। हाम्रो यो स्वाभाविक प्रश्न हो, किनभने डेमोक्रेसीमा वैचारिक व्यावसायिक सङ्गठन हुनु स्वाभाविक हो। यो लोकतन्त्रमा मात्रै सम्भव छ, जुन कुरा अहिले हाम्रो कार्यपद्धति का यो हाम्रो चाहिँ व्यवहारमा छ, नियमअनुसार पनि छ। यी वैचारिक सङ्गठनहरू आफ्नो ढङ्गबाट नेपाल कानुन अनुसार गठन भएका छन्, दर्ता भएका छन्। त्यो पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपमा उहाँहरू सबैको कुरा हामीले सुन्नुपर्दछ। नेपाल बार एसोसिएसनमा पनि हामी जब निर्वाचित हुन्छौँ, यही वैचारिक सङ्गठनकै साथीहरूको भोटबाट सर्वसाधारण जुन चाहिँ हाम्रा भोटरहरू हुनुहुन्छ सबैको भोट लिएर यो असाध्यै युनिक भोटिङ सिस्टम छ हामीसँग। कस्तो युनिक भने एभ्री इन्डिभिजुअल भोटर भनेको हामीसँग 25वटा पद छन्, 25वटै पदको लागि प्रत्येक सदस्यले भोट हाल्छ। प्रत्येक सदस्यले हामी सबै 22,000 यो कानुन व्यवसायीकै बिचबाट इलेक्टेड हुनुपर्छ। हामी त्यसरी नै इलेक्टेड भएका हौँ। म अध्यक्ष लगायत 25जनासम्मको पद हुन्छ। हामीसँग 8जना उपाध्यक्षहरू हुनुहुन्छ, एकजना महासचिव हुनुहुन्छ, अनि त्यसपछि एकजना कोषाध्यक्ष हुनुहुन्छ, 15जना केन्द्रीय समितिका सदस्य साथीहरू हुनुहुन्छ। त्यसरी नै इलेक्टेड हुने गर्दछौँ। हाम्रो विधान समयानुकूल परिवर्तन हुन्छ। त्यो समयानुकूल परिवर्तन गर्ने क्रममा यसपटक पनि हामीले हाम्रो गत साधारण सभा सुर्खेतमा भएको, गत असोजमा भएको साधारण सभाबाट विधान संशोधन गर्ने कोसिस गरेका हौँ, तर विधान संशोधन हुन सकेन, किनभने विधान 2/3 बहुमतबाट संशोधन हुन्छ। त्यो विधान संशोधन हुन नसकेका कारणले गर्दाखेरि हामी चाहिँ अहिले हामीसँग जे विधान छ त्यही वैधानिक व्यवस्था अन्तर्गत नै चुनावहरू गर्दछौँ। अहिलेको चुनाव पनि त्यही अन्तर्गत हुने हो। अब जहाँसम्म बार एकाइहरूको चुनावको सन्दर्भ छ, बार एकाइहरूको चुनाव पनि यही विधान अन्तर्गत हुने गर्दछ। नेपाल बार एसोसिएसनको जुन वर्तमान विधान छ त्यही विधान अन्तर्गतको चुनाव अहिले पनि हुने हो। हरेक बार एकाइहरूले वैधानिक व्यवस्था अन्तर्गत नै चुनाव गर्ने गर्दछन्। जहाँसम्म यहाँहरूले त्यो खर्चको कुरा उठाउनु भएको छ, अर्थात् कति निर्वाचन शुल्क तोक्ने भन्ने कुरा उठाउनु भएको छ, त्यो विधान अन्तर्गत जब निर्वाचन गर्न थालिन्छ त्यसपछि निर्वाचन समितिले एउटा विधान शुल्क तोक्दछ। त्यो शुल्क भनेको पनि बार एसोसिएसनकै शुल्क हो। त्यो शुल्क पछि गएर के हुन्छ भने त्यो बारमै छोडिन्छ। त्यो कुनै व्यक्तिगत रूपमा त्यो निर्वाचन समितिका व्यक्तिहरूले त्यो शुल्क लिएर जान पाउने होइन। बढी भयो भने त्यहीँ बारमै छोड्छन्, त्यो बारकै खर्च हुन्छ, पछि बारकै कोषमा त्यो शुल्क रहन्छ। अब त्यो शुल्कले पुर्याउने कोसिस गरिन्छ, खर्च हुन्छ नि जुन निर्वाचन खर्च, निर्वाचन खर्चलाई त्यही शुल्कबाट पुर्याउने कोसिस गरिन्छ जुन चाहिँ नोमिनेसनमा उठ्दछ। यस्तै प्रचलन भएकोले त्यस्तो गरिएको हो। त्यसैले गर्दाखेरि त्यो निर्वाचन शुल्क तोक्ने काम पनि निर्वाचन समितिले नै गर्ने हुनाले त्यो विषय पनि सायद अहिले तपाईँले जुन कन्सर्न व्यक्त गरिरहनु भएको छ कि यो पाटन उच्च अदालत पाटनको चाहिँ जुन शुल्कको कुरा गरिरहनु भएको छ त्यो पनि त्यही शुल्क अन्तर्गत हो भनेर। यो हाम्रो विधान हो, नेपाल बार एसोसिएसनको विधान 2048। यही विधान अन्तर्गत हाम्रा 90वटै बार इकाइहरूको चुनावहरू हुने गर्दछन्। त्यसैले गर्दाखेरि हाम्रो आज बार इकाइ जुन पाटनले चुनाव गर्न लाग्छ उनीहरूको चुनाव हामीले भर्खरै एउटा नोटिस जारी गऱ्यौँ।
हाम्रो कार्यकाल नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ, तर हरेक बार एकाइको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। त्यस्तो वैधानिक व्यवस्था छ। त्यस अन्तर्गत हाम्रो कार्यकाल, हाम्रो यो पाटनको कार्यकाल चाहिँ 2 वर्ष ठिक्क सकिने बेलामा उहाँहरूले चुनाव गर्नुभएको छ, बडा समयमा चुनाव गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि त्यो अन्य दृष्टिकोणले चाहिँ कुनै पनि दृष्टिकोणले त्यो चाहिँ अवैधानिक भन्ने कुरा छैन। आजको विधानमा जे कुरा उल्लेख भएको छ त्यो वैधानिक व्यवस्था अन्तर्गत नै भएको हुनाले अब आगामी दिनमा म के अनुरोध गर्दछु भने, म यज्ञमणिजीलाई पनि अनुरोध गर्दछु कि अब हुने साधारण सभामा, अब हामी जुन साधारण सभा गर्छौँ, हामी कोसिस गरिरहेछौँ एउटा विशेष साधारण सभा पनि गरेर विधान संशोधन गरौँ कि भन्ने विषयमा चाहिँ हामी कोसिस गरिरहेछौँ। अब हुने साधारण सभामा प्रस्ताव लिएर जाउँ, किन साधारण सभा त सबैको अधिकारभित्रको कुरा हो, प्रस्ताव लिएर जाउँ। नेपाल बार एसोसिएसनका पनि केही कन्सर्नहरू छन्, हामीले व्यवहारिक रूपमा जे देखेका छौँ ती देखेका विषयहरूलाई पनि हामीले चाहिँ यो वैधानिक व्यवस्थालाई संशोधन हुनुपर्छ भन्ने कुरा हामीलाई पनि लाग्दछ। किनभने हाम्रो विधान बनेको थुप्रै भइसक्यो, यो विधानको संशोधन गर्नुपर्ने आवश्यकता नेपाल बार एसोसिएसनलाई पनि लागेको छ। अब यो चाहिँ कस्तो भने 2071 साल 6 महिना 3 गतेको यो अन्तिम संशोधन हो, यो पाँचौँ संशोधन हो। पाँचौँ संशोधन अन्तर्गत 2071 साल 6 महिना 3 गतेको संशोधनलाई अहिलेसम्म हामी लिएर हिँडेका छौँ। करिब 10 वर्ष भयो हामी आफै संविधान संशोधनको मुद्दा उठाइराखेका छौँ। 10 वर्षमा संविधान रिभ्यू हुनुपर्छ भनेर हामी कुरा उठाइराखेका छौँ भने हाम्रो आफ्नै विधान पनि 10 वर्षमा परिमार्जित रूपमा संशोधन हुनुपर्छ भन्ने कुरामा दुई राय छैन। जस्तो अहिले तपाईँलाई म भनौँ, हामीसँग अहिले प्रदेशहरू छन्, प्रादेशिक व्यवस्था अन्तर्गतको विधान होइन यो। यो विधान चाहिँ यो प्रदेश प्रादेशिक व्यवस्था आउनुभन्दा पूर्वको विधान हो। यही विधान अन्तर्गत हामी इलेक्टेड भयौँ। त्यसैले गर्दाखेरि हामीलाई पनि के लाग्छ भने यो विधान चाहिँ संशोधनको आवश्यकता छ। जस्तो अहिले हामीसँग 7वटा प्रदेशमा 7जना उपाध्यक्षहरू हुनुहुन्छ, हालाकि उहाँहरू देशभरिबाट निर्वाचित हुनुहुन्छ, तर वैधानिक व्यवस्था अन्तर्गत उहाँहरू चाहिँ प्रत्येक प्रदेशलाई रिप्रेजेन्ट गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब प्रादेशिक व्यवस्था अन्तर्गत उपाध्यक्षको पनि व्यवस्था हुनुपर्छ भन्ने कुरालाई आधारित गरेर यो वैधानिक व्यवस्था परिवर्तन हुनु जरुरी छ भन्ने हामीलाई पनि लाग्छ। अर्को कुरा, हामीसँग महिला उपाध्यक्ष हुनुहुन्छ, म एकजना महिला उपाध्यक्ष गरेर 8जना उपाध्यक्षहरू हुनुहुन्छ। त्यसरी हेर्दाखेरि यो 7 प्रदेश र महिला उपाध्यक्ष गरेर 8 प्रदेशका 8वटा उपाध्यक्ष, एकजना महासचिव, त्यस्तो हुने व्यवस्था छ। कतिपय अवस्थामा के पनि देखिएको छ भने सचिव भन्ने पद छ, सचिव भन्ने पद चाहिँ अहिले हाम्रो मनोनित पद हो। त्यो मनोनित पदलाई पुनः यो चाहिँ निर्वाचित गर्नुपर्छ भन्ने आवाजहरू पनि उठेका छन्। तर यो सबै साधारण सभाको विषय भएको हुनाले यो साधारण सभाबाट मात्रै विधान संशोधन हुन सक्छ। आजसम्म जति युनिटहरूले चुनाव गरिराखेका छन् ती सबै चुनावहरू चाहिँ कस्तो छ भन्दाखेरि यही विधान अन्तर्गत भएको हुनाले अहिलेको जे वैधानिक व्यवस्था छ त्यही वैधानिक व्यवस्था अन्तर्गत हुने चुनावलाई हामीले स्वीकार गर्नुपर्छ। र अर्को कुरा म तपाईँलाई भने, यदि कसैले यो विधानमा लेखिएको भन्दा फरक गरी चुनाव गरेको छ या निर्वाचन गरेको छ, त्यो निर्वाचन समितिले निर्वाचन गरेको छ भने त्यो निर्वाचन समिति चाहिँ सम्बन्धित एकाइले नै गठन गर्छ। त्यस्तो गरेको छ भने हामी कहिलेकाहीँ हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्न सक्छौँ भने अर्को कुरा हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यो विषयलाई चाहिँ निर्वाचन भइसकेपछि पनि यो विषय यसरी मिलेन भन्न सक्छौँ। तर अहिले भइराखेको चुनावमा कुनै उजुरी नपरेको अवस्थामा र भइराखेको चुनावमा वैधानिक व्यवस्था अन्तर्गत भएको छ भने चाहिँ हामीले यो चुनावलाई अन्यथा भन्न सक्ने अवस्था छैन। त्यति मात्रै म यहाँलाई निवेदन गरौँ। र साथीहरू आउनुभयो एकसाथ सब यत्रो यो मिडियाका साथीहरूले पनि आएर जुन हामीलाई फेरि एकपल्ट सुन्नुभयो, म त यहाँहरूलाई के अनुरोध गर्छु भने हाम्रो जुन यो गत जेठको 4, 5, 6 गते राष्ट्रिय सम्मेलन भयो, त्यसले संविधान संशोधन गर्ने गरी पहिलो पटक संस्थागत रूपमा नेपाल बार एसोसिएसनले आवाज उठाएको छ। हामीले 8 ठाउँमा हामीले चाहिँ संवैधानिक रूपमा न्यायपालिकासँग सम्बन्धित भएर 8 ठाउँमा संविधान संशोधन जरुरी छ भनेर भनेका छौँ। यो हप्ता हामी प्रधानमन्त्रीलाई हाम्रा संविधान संशोधनका एजेन्डाहरू लिएर भेट्नेछौँ र आगामी हप्तादेखि पनि हामी लगातार राजनैतिक दलका शीर्ष नेतृत्वलाई, राष्ट्रिय दलका शीर्ष नेतृत्वलाई हामी चाहिँ संसदीय दलमा गएर हामी उहाँहरूलाई आफ्नो कुरा राख्नेछौँ। साथीहरूले त्यति बेला पनि हाम्रा संविधान संशोधनका एजेन्डाहरूलाई यो सहयोग गरेर जुन एजेन्डाहरू आएका छन् तपाईँहरूले एकपल्ट विधान यो हाम्रो घोषणापत्र पनि अध्ययन गरिदिनु होला र घोषणापत्रमा हामीले जे संविधान संशोधनका एजेन्डा उठाएका छौँ ती एजेन्डाहरूलाई समर्थन गरिदिनु हुनेछ, त्यसलाई प्रसारित गरिदिनु हुनेछ भन्ने कुरा पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। र हामी सदा प्रेस स्वतन्त्रताका पक्षमा छौँ। एकपटक दोहोऱ्याउँछु, नेपाल बार एसोसिएसन सदा झैँ आज पनि प्रेस स्वतन्त्रताको पक्षमा छ। काहीँ कतै प्रेस स्वतन्त्रता कुण्ठित हुने किंचित पनि कुरा आयो भने त्यसमा नेपाल बार एसोसिएसनले आफूलाई अग्रपङ्क्तिमा राख्नेछ भन्ने कुरा साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। धेरै धन्यवाद।
अध्यक्षज्यू, त्यो समावेशिताको कुरा आएन भन्ने कुराहरू छ, त्यो हुन त तपाईँहरू आफै संशोधन गर्ने संविधानलाई भन्ने कुरा छ, यो खासमा के हो? यो समावेशिता नभएको
होइन, अहिले आजको दिनमा चाहिँ हामीले हेर्नुहोस् केन्द्रीय समितिको र अन्य यो वैधानिक म तपाईँलाई अलिकति हेरेर भन्छु। एकाइको संस्थापना भन्छ, केही मिनट, परिच्छेद 11 मा हाम्रो दफा 47 ले एकाइको संस्थापना भन्छ। अदालतको स्तर एसोसिएसनको एकाइ संस्थापना गर्न कम्तीमा 5 जना कानुन व्यवसायी भएकोले सहीछाप गरी एसोसिएसनको केन्द्रीय कार्य समितिमा आवेदन गर्नुपर्नेछ। उपयुक्त आवेदनको साथमा प्रस्तावित एकाइहरूको सदस्यको नामावली, कार्यसमितिका पदाधिकारीहरू र सदस्यहरूको नाम सूची समेत दाखिल गर्नुपर्नेछ। के मिनट, यो त संस्थापनाको कुरा रहेछ।
केन्द्रकै मुनि छ।
पर्नेछ एकछिन है,
अहिलेको निर्वाचनमा समावेशिता छ कि छैन यति भनिदिनु न। त्यो संविधानमा अहिले हुने गरेको निर्वाचनमा समावेशिता भएन भन्ने उहाँहरूको भनाइ छ।
केमा
संविधानले नै व्यवस्था बनाइदिएको त्यो चाहिँ कानुनमा यहाँ चाहिँ पालना भएन, बार एसोसिएसनले पालना गरेन भन्ने खालको उहाँहरूको भनाइ छ। यो कतिको सत्य
अब यस्तो छ हेर्नुहोस् यहाँ। अब केन्द्रमा चाहिँ एक अध्यक्ष, मैले अघि पनि भने 7 उपाध्यक्ष, पूर्वाञ्चल त्यति बेला पूर्वाञ्चल थियो गरेर 7 जना उपाध्यक्ष अनि 1 जना महिला उपाध्यक्ष गरेर 8 जना उपाध्यक्ष हुनुहुन्छ। महासचिव 1, कोषाध्यक्ष 1, 15 जना सदस्यहरू। 15 जना सदस्यमा चाहिँ कसरी हुन्छ भने दलित 1 जना अनिवार्य छ, मधेसी मुस्लिम 2, काठमाडौँ उपत्यका बाहिरबाट 1 1 1 र खुल्लाबाट 1 जना गरेर यसरी तोकेको छ। आदिवासी जनजाति 2 छ, जसमा काठमाडौँ उपत्यका बाहिरबाट 1, खुल्लाबाट 1 जना। काठमाडौँ उपत्यका बाहिरबाट 1 जना अनिवार्य छ, खुल्ला भनेको जहाँसुकैबाट अनि आउन सकिने गरी हो, 1 जना गरी त्यहाँ यहाँ पनि छ। मधेसी मुस्लिममा 1 काठमाडौँ बाहिरबाट, 1 खुल्लाबाट। आदिवासी जनजातिमा 1 काठमाडौँ उपत्यकाबाट, 1 खुल्लाबाट। महिलामा 2 हुनेमा काठमाडौँ उपत्यका बाहिरबाट 1 र खुल्लाबाट 1 भनेर यो पनि त्यसरी नै 2 जना महिलाको पनि छ। 5मा खुल्ला क्षेत्र भनेर 8 जनाको सङ्ख्या छ, जसमा काठमाडौँ उपत्यका बाहिरबाट 1 र खुल्लाबाट 7 जना छ। खुल्ला काठमाडौँ उपत्यका बाहिरबाट 1 जना अनिवार्य रूपमा आउनुपर्छ। 7 जना खुल्लाबाट भनेपछि अरू 7 बाहिरबाट पनि अरू पनि हुनसक्छ, जस्तो अहिले पनि छ, तर के छ भने 7 जना खुल्लाबाट छ। केन्द्रीय कार्य समितिको उपाध्यक्ष पदको उम्मेद्वार हुनका लागि जुन क्षेत्रबाट उम्मेद्वार हुन चाहेको हो सोही क्षेत्रको बार एकाइको सदस्य हुनुपर्छ, त्यो चाहिँ अनिवार्य व्यवस्था छ। 2मा प्रत्येक एकाइको साधारण सभाले गोप्य मतदानद्वारा देहाय बमोजिमको कार्य समिति निर्वाचित गरेछ भनेर अध्यक्ष 1 एकाइको चाहिँ है, अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, महासचिव सहसचिव 1, महिला समितिको अध्यक्ष हुन्छ सहसचिव चाहिँ। महिला समितिको अध्यक्ष हुने बित्तिकै सहसचिव चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्ने कानुनी व्यवस्था यसमा छ। कोषाध्यक्ष 1, सदस्यहरूमा चाहिँ देहाय घको अधीनमा रही गरिनेछ भनेर के भन्यो भने कुनै बार एकाइमा सदस्य सङ्ख्या 13 जनाभन्दा कम भएमा सोही इकाइको साधारण सभाले तोकिए बमोजिमको पदाधिकारी र सदस्य रहनेछन्। गमा 3 जना वा सोभन्दा बढी कानुन व्यवसायी महिला रहेको इकाइमा दफा 27 को अधीनमा रही महिला समितिको अध्यक्ष पदेन सहसचिव हुनेछन्। तर कुनै बार इकाइमा महिला समिति नभएमा सहसचिव पद रहने छैन, सहसचिव हुँदै हुँदैन, त्यसमा सचिव मात्रै हुन्छ यदि महिला समिति छैन भने। अनि घमा चाहिँ 500 भन्दा कम सदस्य सङ्ख्या भएकोमा कम्तीमा 1 जना महिला, 500 भन्दा कम सदस्य सङ्ख्या भएकोमा है कम्तीमा 1 जना महिला सहित 13 सदस्य, 500 देखि 1000 सम्म सदस्य सङ्ख्या भएकोमा कम्तीमा महिला 2 जना सहित 15 जना, सोभन्दा बढी भएमा कम्तीमा 3 जना महिला सहित 19 जनासम्मको कार्य समिति साधारण सभाले गठन गर्न सक्नेछ।
केन्द्रको
त्यो
होइन, यसो
होइन, यो चाहिँ इकाइको।
केन्द्रको कि उच्चको हो?
होइन, म अध्यक्षज्यूलाई मेरो प्रश्न है, अब यहाँ किनभने अध्यक्षज्यूले प्रकाश पार्नुभयो।
अनि त्यसपछि सुन्नु न, अनि कानुन व्यवसायी महिला नभएको एकाइको हकमा ग र घ लागू हुने छैन। अनि चमा चाहिँ एकाइमा सदस्य उपलब्धताको आधारमा कार्य समिति चयन गर्दा समावेशी सिद्धान्तलाई ध्यान दिनुपर्नेछ, समावेशी सिद्धान्तलाई ध्यान दिनुपर्नेछ।
3मा केन्द्रीय कार्य समितिको इकाइ कार्य समितिका निवर्तमान अध्यक्ष कार्य समितिको पदेन आमन्त्रित सदस्य हुनेछन् भनेर यो नै हो गठन।
छको
अहिलेसम्म हाम्रो भएको गठनको व्यवस्था यति नै छ। अब यसरी हेर्दाखेरि समावेशी सिद्धान्तलाई अङ्गीकार गरिएको छ।
समावेशी
समावेशी सिद्धान्तलाई अङ्गीकार गर्दाखेरि केन्द्रमा त क्लस्टर नै तोकियो होइन, केन्द्रमा चाहिँ हामीले क्लस्टर नै तोक्यौँ। तर इकाइमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो त पर्टिकुलर यो त प्राविधिक चुनाव हो। प्राविधिक भनेको यो कानुन व्यवसायीहरू मात्रै हुन सक्ने, एकदम पर्टिकुलरली कानुन व्यवसायी मात्रै हुन सक्ने, त्यो पनि हामीले सङ्ख्या तोकेका छौँ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ उपलब्धता हुँदो रहेनछ। जस्तो कतिपय ठाउँमा महिला उपलब्धता छैन, त्यो भयो भने महिला समिति गठन हुँदैन नि। यस्तै कुरा भन्न खोजिएको हो। त्यसैले हामीलाई के विश्वास छ भने अहिले जुन बढ्दो महिला सङ्ख्या छ, कानुनी शिक्षाको क्षेत्रमा बढ्दो महिला सङ्ख्या भएको कारणले महिलाको उपलब्धता त अब बिस्तारै हटेर जान्छ, प्रशस्त हुन पुग्छ भन्ने हामीलाई लाग्छ। तर के छ भने अन्य अवस्थामा चाहिँ अन्य कुराहरू चाहिँ अब बिस्तारो सदस्य सङ्ख्याको आधारमा समावेशी सिद्धान्तलाई चाहिँ आधारित भएर हामी चाहिँ गठन गरिराखेका छौँ।
म प्रश्न गरौँ अध्यक्षज्यू?
अब तपाईँ के गर्ने, पत्रकार साथीहरूको माझमा प्रश्न कि दाजुभाइको छुट्टै प्रश्न गर्ने हो?
होइन, यसो छ, यहाँ अहिलेको हजुरको प्रश्नमा चाहिँ उत्तरमा चाहिँ हामी अहिले यहाँ आएका भने अरू कुनै उद्देश्य होइन।
हजुर हजुर
हेर्नु,
बुझ्यो।
नेपाल बार हाम्रो पनि बार हो, नेपाल बारको अध्यक्षज्यू र महासचिव हाम्रा पनि अध्यक्षज्यू र महासचिव हुनुहुन्छ, नेपालका मिडियाहरू हाम्रा पनि मिडिया हुन्, सबैका हुन्। मैले अहिले त्यो चाहिँ हाम्रो चाहिँ केन्द्रमा त्यति समानुपातिक छ, हजुरले पढे बमोजिम क्लस्टर वाइज छ, ठिक छ। समानुपातिक हुन नसक्ने परिस्थिति भयो भने अप्सनलका कुरा एउटा कुरा राख्ने छुट्टै छ। यो 81/3/31 को सूचनामा हेरिबक्स है अध्यक्षज्यू,
हजुर,
जम्मा त्यसको निर्वाचन कार्यक्रम 1 निर्वाचन हुने पद अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, सहसचिव महिला 1, कोषाध्यक्ष 1, सदस्य महिला 3, सदस्य खुल्ला 11।
यो पाटनको हो नि त।
मलाई यहाँनिर अध्यक्षज्यूले भनिदिनु पर्यो के महिला बाहेक आदिवासी खोइ, जनजाति खोइ, दलित खोइ, उत्पीडित खोइ, पिछडिएको वर्ग खोइ, तेस्रो लिङ्गी खोइ, यो त संविधानले त यी चिज राख्नुपर्छ भन्छ नि अध्यक्षज्यू। हामी यसका लागि मात्रै आएका, हामी संविधान सम्मत चाहिँ हामी निर्वाचनमा जाउँ न भन्न आएका हजुर, हाम्रो अरू केही होइन नि। हामी विधि सम्मत जाउँ न अध्यक्षज्यू भन्न आएका। हामी अध्यक्षज्यूलाई हामी चाहिँ अझै नेपाल बारले को इतिहास भन्ने हो भने यो लोकतन्त्रको जन्म र समावेशिताको जन्म तपाईँ हामीले नै चाहिँ लोकतन्त्र ल्याउँदाखेरि नेपाल बारको त्यो अथाह भूमिका थियो। आज हामी निर्वाचन गर्दैछौँ भदौ 31 गते। हामीलाई सोधे नि त हाम्रा साथीहरूले, दलित साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, आदिवासीले सोधे खोइ कोटा भने, महिलाको मात्रै छ। अनि चाहिँ तेस्रो वर्गले, तेस्रो लिङ्गका साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, संविधानले त सुरक्षित गरेको छ नि भने, हामीले उत्तर दिन नसकेर अध्यक्षज्यू कहाँ र महासचिवज्यू कहाँ आयौँ, हामी सोध्न आएका। खोइ त यो पो त त्यो हामीले देखाएको छ, यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर, यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ। तर ललितपुरमा हुँदै गरेको निर्वाचन समानुपातिक समावेशी प्रणाली जुन संविधानले निश्चित गरेको छ त्योभन्दा बाहिर निर्वाचन हुनु हुँदैन अध्यक्षज्यू।
विधानले पनि
हामीले भनेको छ विधानका विरुद्धमा, संविधानका विरुद्धमा कुनै ऐन कानुन नियम छन् भने ती संविधान विपरीत हुने है हजुर। हजुरको नियुक्ति हुँदा 7 प्रदेशबाट प्रदेशका आए नि, त्यसैले हामी यो हामीले ज्ञापन पत्र होइन अध्यक्षज्यू, हामी निवेदन लिएर आयौँ, निर्णय हुनुपर्छ र हामी हजुरलाई अनुरोध गर्न आएका हौँ।
अब यसो गरौँ, यसो गरौँ, साथीहरूलाई बुझेँ मैले, ठिक छ ठिक छ, सुन्नुहोस् न। अब यस्तो छ, यस्तो छ, यस्तो छ, स्पष्टै रूपमा म तपाईँलाई फेरि एकपल्ट दोहोऱ्याउँछु। मैले पहिला पनि भनिसकेँ, सायद साथीहरू बिचमा प्रश्न भएको छ। यो हामीले केन्द्रीय चुनाव जसरी वैधानिक व्यवस्था छ त्यसरी नै भयो। स्थानीय चुनाव पनि आज तपाईँले भन्नुभएको छ। स्थानीय चुनावमा अहिले भएको जुन व्यवस्था छ नि, दफा 25 को उपदफा 2 को क देखि च सम्म अब यसमा चाहिँ कुनै वैधानिक व्यवस्था मिलेन भने त्यो विषयमा हामी हेर्न सक्छौँ, होइन? तर के छ भने विधानको संशोधन आज एकै दिनमा हुन सक्दैन। विधानको संशोधन भनेको साधारण सभाले गर्ने हो। म एकपल्ट पुनः तपाईँलाई दोहोऱ्याउँछु, वैधानिक संशोधन भनेको चाहिँ आज तपाईँले निवेदन ल्याउनु भयो त्यसकारण समाधान हुने होइन। यो साधारण सभामा हामी जानुपर्छ, साधारण सभामा हामी सबैको विषय हुनुपर्छ। यो चाहिँ प्रत्येक इकाइमा यो जसरी केन्द्रमा छ त्यस्तै किसिमको व्यवस्था होस् भन्नका लागि हामीले चाहिँ वैधानिक व्यवस्था नै सच्याउनुपर्छ। त्यो वैधानिक व्यवस्था सच्याउनका लागि चाहिँ त्यसका अवस्थाहरू के छन्, त्यो युनिटको अवस्था के छ, प्रत्येक युनिटको लागि नयाँ विधान बन्न सक्छ कि सक्दैन भन्ने कुरालाई समेत विचार गरेर गर्नुपर्छ। त्यसका लागि आजको दिनमा चाहिँ जे यो विधान छ सो बमोजिम नै चुनाव हुने हो, प्रत्येक युनिटमा चुनाव हुने हो। जस्तो अहिले हामीलाई उदयपुरको कुरा आइरहेछ, सहसचिव महिला नभएको ठाउँमा पुरुष राख्यो भने त्यस्तो वैधानिक व्यवस्था विपरीत छ भने हामी तुरुन्तै खारेज गर्छौँ त्यसलाई। त्यस्तो व्यवस्था चाहिँ हामी गर्छौँ। तर के गर्न सक्दैनौँ त हामी आज भन्दाखेरि, जस्तो केन्द्रको चुनाव त तपाईँले हेर्नु भएको छ नि, आज हामीसँग सबै जात जाति वर्ग सबै परेको छ, किनभने वैधानिक व्यवस्था त्यस्तै छ। त्यस्तै अहिले युनिट चुनावमा पनि हामीले वैधानिक व्यवस्था त्यस्तै गर्न सक्यौँ भने यो हरेक कानुन व्यवसायको दायित्वभित्र पनि पर्छ। हामी हरेक कानुन व्यवसायले के गर्नुपर्छ भने हाम्रो
होइन, मैले हजुरलाई रोक्न मिल्ने नमिल्ने, तर वैधानिक व्यवस्था बमोजिम हाम्रो चाहिँ केन्द्रको भयो भने प्रदेशको त वैधानिक नहुने भयो नि त, अवैधानिक चुनाव हामी किन गर्दैछौँ क्या अध्यक्षज्यू?
कुन प्रदेशको भएको छैन,
ए सरी, चाहिँ ऊ उच्च अदालतको उच्च पाटनको त संविधान विपरीत भयो नि।
आज त छ त, आज त उनीहरूले विधान अनुसारै गरे,
होइन, यो त हजुर चाहिँ संविधानभन्दा त धेरै मुनिको दस्तावेज हो नि हजुर।
संविधानभन्दा धेरै त त्यो त खारेज हुनु पऱ्यो नि त। कि के संशोधन हुनु पऱ्यो कि त कुनै अथेन्टिक निकाय।
होइन, संविधान विपरीतको हो।
सुन्नु सुन्नु न,
हामीले चाहिँ नियमावली राखेर हामी कसरी चुनाव गरौँ त हजुर?
संविधान विपरीत भनेको तपाईँ कसरी भन्नुहुन्छ?
त संविधानले समानुपातिक समावेशी प्रणालीको निश्चित गर्यो
त्यसलाई ठ्याक्कै नेपाल बारको प्रत्येक युनिटमा यो युनिटमा यतिजना फलानु फलानु भनेर कहीँ लेखेको छ? छैन नि।
यो राज्यका जुनसुकै हजुर।
केन्द्रमा भन्यो, सुन्नु न, सुन्नुहोस्, केन्द्रले भन्यो केन्द्रको चुनाव जसरी वैधानिक व्यवस्था छ त्यसरी नै भएको छ। युनिटको चुनाव हरेक युनिटमा यसरी नै गर भनेर विधानले पनि भन्न सकेको छैन, कुनै कानुनले पनि भन्न सकेको छैन। त्यो बेलामा त यहाँ जे छ त्यही आधारमा गर्ने हो नि त उसले चुनाव, होइन र?
त्यसो गर्दा आदिवासी जनजाति उत्पीडित दलित चाहिँ यिनीहरूको समावेशिता चाहिँ उच्च अदालतमा नचाहिने, नेपाल बारमा मात्रै चाहिने भन्ने हामी निष्कर्षमा पुग्या हो भने अध्यक्षज्यू।
अब त्यो यस्तो छ, हाम्रा हरेक बार एकाइहरू कस्तो छ भने हाम्रा हरेक बार एकाइ आफैमा एउटा इन्डिपेन्डेन्ट यो अधिकारलाई चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि के अरे स्वतन्त्र अधिकार उपभोग गर्छन्, होइन? अब यो चुनाव भनिदियो, केन्द्रले चाहिँ यो विधान जारी गर्यो, प्रत्येक बारको विधान हुँदैन, यही केन्द्रकै विधान हो, नेपाल बार एसोसिएसनको विधान हरेक बार एकाइको विधान हो। यो बार एकाइको विधानको विपरीत केही भएको छ भने हामी हेर्न सक्छौँ, होइन?
अब दोस्रो प्रश्न हजुर, त्यहाँ निर्वाचन अधिकृतज्यूलाई हामीले निवेदन लिएर गयौँ, उहाँले निवेदन दर्तासम्म गर्न मान्नु भएन र उहाँले के भन्नुभयो भने त्यसमा हामीले अर्को कुरा के राखेका थियौँ भने अहिले सर्वोच्च अदालतमा बालवाला कर्मचारी सुब्बा र अधिकृत सरहका हुनुहुन्छ र प्रतिनिधि सभाको सांसद बालवाला हुनुहुन्छ, उहाँहरू पनि निर्वाचनमा उहाँहरूको पनि नाम छ।
होइन भने संशोधनको कुरा चाहिँ त्यो साधारण सभाबाटै गर्नुपर्छ।
हामीले के भन्यौँ, यो हामीले राजनीतिक दल मुक्त जुडिसियरी र बार भन्छौँ, तर एउटा एकापट्टि ब्युरोक्राट्स जो नेपाल सरकारको कर्मचारी छ ऊ भोटर्समा नाम छ, अर्कापट्टि ऊ सांसद छ उसको भोटर्समा नाम छ, पार्टीबाट प्रतिनिधित्व भएको, यो हटाइदिनुहोस् न भन्दा हाम्रो निवेदन दर्ता हुँदैन। के गरौँ हजुर यो विषय?
यस्तो छ, प्रत्येक के छ भने कर्मचारी
यो पनि विधान सम्मत हो भने मैले भन्नु केही छैन हजुर।
चाहिँ भोटर हुन सक्दैन, कुनै कर्मचारी चाहिँ भोटर हुन सक्दैन, तर राजनीतिक दल आबद्ध सांसदलाई चाहिँ भोटर हुनुबाट रोकिएको छैन। त्यो एकदम स्पष्ट व्यवस्था छ। राजनीतिक दल आबद्ध कुनै सांसद यदि ऊ चाहिँ कानुन व्यवसायी हो भने उसलाई चुनावमा भोट हाल्नुबाट रोकिएको छैन। यो अहिलेसम्म कहिले पनि भएको छैन, उसले सधैँ भोट हालेको छ। जस्तो म तपाईँलाई उदाहरणको रूपमा भनौँ, संविधान सभाको अध्यक्ष हुँदाखेरि सुभाष चन्द्र नेम्बाङले आएर भोट हाल्नु भएको हो। भनेपछि कहिले पनि कसैलाई पनि यो संविधान यो सांसदलाई चाहिँ रोकिएको छैन, तर कर्मचारीले भोट हाल्न पाउँदैन। तपाईँले प्रमाण पुर्याएर दिनुभयो भने त्यो विषय चाहिँ हेरिन्छ।
यो हिजोको पद्धति भयो कि अध्यक्षज्यू, हाम्रो बुझाइ कति हो?
त्यसको लागि विधान संशोधन हुनुपर्छ।
होइन, संशोधन त हामीले गर्ने होला नि त महासचिवज्यू।
त आज हुँदैन नि त, एकै दिनमा त चुनाव विधान संशोधन हुँदैन नि, त्यसको लागि त पद्धति छ नि।
होइन, एकै दिनमा मैले हुन्छ भने होइन नि, सुरु गरेर अनि चुनाव गरौँ नि त, सुरु गरौँ अनि चुनाव गरौँ।
सुरु गरौँ अभियान, तपाईँ अभियान सुरु गर्नुहोस्, हामी पनि साथ छौँ।
विशेष साधारण सभा बोलाउँ नि त अध्यक्षज्यू।
मिल्दैन संशोधन नहुँदाखेरि त विधि तपाईँले संशोधन नभएपछि हाम्रो लागि संविधान यही हो, हामी यही संविधान अनुसार गर्नुपर्छ।
सुन्न एउटा कुरा त एकछिन, जस्तो सुन्न, यो विधानकै कुरामा यहाँ 25 को 2 को चले के भनेको छ भन्दा एउटा कुरा, एकाइमा सदस्य उपलब्धका आधारमा कार्य समिति चयन गर्दा समावेशी सिद्धान्तलाई ध्यान दिनुपर्नेछ भन्ने सिधै भनेको
भन्नु न,
लेखाएर
विधानमै भनेको
त्यही त, त्यो समावेशी सिद्धान्त भने कति त पाटनको लागि यति भनेर कहीँ लेखेको छ?
समय त पाटनले त्यो त सिद्धान्त
त्यही त।
सिद्धान्तलाई त
त भन्नु पर्यो नि।
तपाईँले चाहिँ यसलाई के गर्नु पर्यो भने गएर चुनाव लड्नु पर्यो।
हामी लड्ने चुनाव
चुनाव लडेर के भन्नु पर्यो भने त्यही कुरा
यस्तो हुन्छ क्या, 71
हजुर
साथीहरूको माझमा राख्नु पर्यो।
सालको चुनाव संशोधन हुँदै
तपाईँले चाहिँ आफ्नो भनौँ न, जस्तो भन्नुहोस् न,
हो
त्यो बेलामा प्रोफेसनमा सबै जात जाति नहुन सक्छ, कल्पना गर्यो नि त।
तपाईँहरू स्वतन्त्र कानुन व्यवसायी मञ्चबाट आउनु भएको छ भने स्वतन्त्र कानुन व्यवसायी मञ्चको तपाईँहरूले चाहिँ त्यहाँ उम्मेदवारी दिनु पर्यो।
अब हामीले गर्नु पर्यो कि अब चाहिँ
यही कुरा के अरे मतदाता माझ लिएर जानुहोस् न, तपाईँ चुनाव जितिहाल्नुभयो।
होइन, उम्मेदवार दिन नै हजुर के हो भने समावेशी भएर जाने भने हो क्या
उम्मेदवारी दिन
बुझे?
अध्यक्षज्यू। हामी
होइन होइन, समावेश
समावेशी बनाएको
चुनावमा भाग लिन जान नै समावेशी समानुपातिक
अरूले के गर्योतिर नलाग्नुहोस्, तपाईँ चाहिँ समावेशी अनुसार लिएर जानुहोस्।
होइन। हामीलाई यो ठाउँ चाहियो नि त समावेशीमा।
समावेशी कोटा चाहियो नि,
हामी समावेशीको जस्तो दलित कोटा फलानामा दलित लिएर जान्छौँ, त्यो यहाँ चाहिएन हजुर।
टिमै बनाएर जानु न, तपाईँहरू पाइहाल्छ, पाइन्छ पाइन्छ त्यो पाइन्छ नि त्यो
चाहियो चाहियो, तपाईँले पहिला सिकाउनु पर्यो के, किन विधानमा संशोधन भएको छैन।
होइन, यहाँ दलित कोटा चाहियो नि त। होइन, यहाँ दलित चाहियो, आदिवासी चाहियो, महिला चाहियो, चाहिँ ऊ चाहिँ पिछडिएको चाहियो नि हजुर।
विधानमा संशोधन नभएपछि छैन। च भन्नुभयो, चमा क्या
एउटा क्वेसन म पनि गर्छु।
अनि अर्को अध्यक्षज्यू,
सिद्धान्त
सिद्धान्त भनेको छ,
30,000 रुपियाँ हामीले कहाँबाट ल्याएर चुनाव लड्ने के?
सिद्धान्त भने के हो? एब्स्ट्राक्ट कुरा हो।
इन्क्लुसिभको कुरा त भनेकै छ नि।
इन्क्लुसिभ भने के त? के तपाईँले जे बोल्नुभयो त्यही इन्क्लुसिभ
ल
यो एउटा
हुन्छ र?
त्यसको लागि त अब फेरि
क्वेसन गर्छ है अध्यक्षज्यू। संविधानको धारा 1 मा यो देशको मूल कानुन योसँग बाँचिने हरसम्म प्रारम्भदेखि नै अन्य कानुन प्रचलित कानुनहरू चाहिँ बाँचेको हरसम्म अमान्य हुनेछ भनेर व्यवस्था गरिसके पछाडि योसँग यो विधान पनि बाँचियो।
अमान्य।
त्यो बाँचिएको चिज चाहिँ आधारमा चाहिँ मतलब चाहिँ हामी रुल भएर रुल त भएन, त्यो अनुसार चाहिँ मतलब कार्यविधि गर्ने, मतलब काम सम्पादन गर्ने भन्ने कुरा संवैधानिक हुन सक्दैन।
अब म पनि एकपल्ट के अनुरोध गर्छु भने एकपटक यसलाई चाहिँ यो वैधानिक व्यवस्था सुन्नु न, तपाईँले भनेको मैले बुझेँ।
सारा चाहिँ सभा अथवा मिटिङबाटै नै त्यसलाई चाहिँ संविधानसँग बाँचेको भनेर मिटिङबाट त्यसलाई चाहिँ उ गर्ने, त्यो विषयमा चाहिँ मुद्दा परेछ भने संविधान अदालतले चाहिँ न्यायिक निरूपण गर्छ, मतलब न्यायिक परीक्षण गर्छ त्यो विषय।
यो विधानसँग जोडिएको विषय साधारण सभा भए सुन्नुहोस् न, यो
अब दुईटै चाहिने भन्ने विषय भएपछि कसरी सम्भव हुन्छ? संविधानसँग बाँचिएको कुराको आधारमा चाहिँ तपाईँको चाहिँ ऊ गरिराख्ने कुरा आयो।
मेरो कुरा सुन्नुहोस् न।
यहाँ बाँचेको कुरा त स्वतन्त्र बाँचिसक्यो नि त, त्यसलाई त स्वीकार्नु भएन।
यस्तो हो नि त, सुन्नु न,
यता महासचिवज्यूको कुरा के रहेछ सुनौ न।
होइन यस्तो तपाईँहरूले चुनावमा म उठ्छु भन्दा त्यो निर्वाचन अधिकारीलाई नो भन्छ र?
भन्छ म दलित कोटा चाहियो भन्ने दलित जान्छ,
भन्दैन। सुन न, जो कोटा सुन्नु न, कोटालाई त्यो गरेन जानु, टिममै लिएर जानु, के अरे मधेसी लिएर
चाहियो संविधानले कोटा गर्यो महासचिव।
संविधान अन्तर्गत गर्न
जानु,
होइन, यसो मेरो मात्रै कुरा
सकिँदैन नि त यो त।
सबै लिएर जानु, उठ्न जो पनि पाउँछ, नपाउने भन्ने नै छैन नि।
होइन, हिजो म थिएँ, साथीहरूले के गर्ने, यही प्रकृतिको निर्वाचन प्रणालीलाई हामी मान्न सक्छौँ कि सक्दैनौँ?
त्यस कारण
स्वीकार्न सकिँदैन।
तपाईँ टिम लिएर जानुस् कि टिम लिएर जानुहोस्, टिम केही
होइन, टिम त हाम्रो टिम तयार छ, तर हाम्रो समावेशी
अब यसो
चुनावमा उठिन्छ
समानुपातिक त
गरौँ, अब यसो साथीहरूले मलाई एकपल्ट सुन्नुहोस् त।
बनाउनु
अब यसो गरौँ, अब यो तपाईँले भनेको कुरो जायजै होला। अब कुरा के छ भने हरेक बार युनिटमा यतिजनासम्म सदस्य हुँदा यस्तो यस्तो व्यवस्था गर्नुपर्ने भन्नु पर्यो। यो टेक्निकल व्यवस्था हो। टेक्निकल व्यवस्थामा कहिलेकाहीँ महिला नहुन सक्छ, कहिले आदिवासी जनजाति नहुन सक्छ, कहिले ब्राह्मण नहुन सक्छ, कहिले क्षेत्री नहुन सक्छ, होइन?
पाइँदै पाइँदैन नि त, पेसा हो नि त, यो त पेसागत हो नि।
कहिले यस कारणले गर्दाखेरि चाहिँ यसमा यस्तै हुनुपर्छ भनेर भन्न सकिने आधार यो विधानले अहिले भन्न सक्दैन। तर के छ भने आजसम्मको वैधानिक व्यवस्थामा तपाईँ जति सक्नुहुन्छ समावेशी गर्नुहोस् भनेको छ। तपाईँको कुरा पनि त्यही होला सम्भवतः।
हो, तर हामीलाई समावेशी लिस्टै चाहियो।
तर प्रश्न
अनि त्यसमा हामी
अब समावेशी लिस्ट चाहिँ आजको दिनमा हामी वैधानिक व्यवस्था अन्तर्गत गर्न सक्दैनौँ। अब यसलाई दुईवटा आधार छ, या त हाम्रो साधारण सभाले यसलाई परिवर्तन गर्नु पर्यो, या त कुनै अदालतले हामीलाई आदेश गर्नु पर्यो, किन हामी त वैधानिक व्यवस्थामा छौँ नि।
होइन अदालत हामी जाँदैनौँ अध्यक्षज्यू।
अब नगए त के गर्ने?
विशेष साधारण सभा कि बोलाइबक्स्यो कि होइन नि, यसो होइन प्रश्न कुरा यसो पछाडि भएका साथीहरूलाई सुन्नु न, हामी चुनाव यो अवस्थामा चुनाव लड्न सक्दैनौँ भन्ने साथीहरूको निष्कर्ष छ होइन, किनभने संविधान सम्बद्धको प्रदेशको चाहिँ के अरे सङ्घको छ, तर इकाइ बारको छैन भने हामी चुनाव लड्न सक्दैनौँ भन्ने साथीहरूको निष्कर्ष छ है, होइन।
त्यो पर्यो नि त, हामी त अदालतलाई मान्ने जात हो।
अब त्यसो भएकाले कि विशेष साधारण सभा बोलाउँ, संशोधन गरौँ, हामी गर्छौँ, होइन भने निर्वाचन नगरौँ अध्यक्षज्यू। यो कुरा हो, किनभने संविधान विपरीतको निर्वाचन नगरौँ बारले। कि संविधान सम्बद्ध छ, यो इन्क्लुसिभ हो, यो समावेशी हो भनौँ, या एउटा अप्सन राखौँ न, समावेशी हुन सकेन भने जुन जुन सक्छ त्यो हदसम्म गर्ने भनौँ, तर समावेशी नै नगरेको निर्वाचनमा ठिक छ साथीहरू भन्नुहोस् है, भाग लिने हो भने लिने भन्नुहोस्, यी निर्णय गरौँ, होइन भने तपाईँहरू भन्नुहोस् होइन। त्यो हामी एउटा कङ्क्रिट डिसिजन एउटा, किनभने हामी एउटा साङ्गठनिक रूपमा मात्रै होइन, एउटा के हो भने 2072 सालमा संविधान आएपछि नेपाल बारले आज पनि हाम्रामा इन्क्लुसिभ बनाउन भ्याएको छैन, विधान संशोधन गर्न सकिया छैन, त्यसैले अहिले हामी तत्काल चाहिँ यही गरौँ भन्ने कुरामा हामी जानु त्यति राम्रो हुन्न।
अब यस्तो छ, म तपाईँलाई भन्छु, आजसम्मको इतिहासमा संस्थागत रूपमा नेपाल बार एसोसिएसनको जस्तो समावेशी चरित्रको विधान अन्त छैन। सबैभन्दा बढी समावेशी सिद्धान्त समेटेको विधान हो यो। हरेक युनिटलाई नसकिएको होला, तर केन्द्रमा यति समावेशी, किनभने मैले तपाईँले बुझ्नुपर्छ, यो प्राविधिक चुनाव हो। प्रत्येक युनिटमा सदस्य सङ्ख्या नहुन सक्छ तपाईँले भने जस्तो, तर के छ भने केन्द्रमा यत्तिको समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको विधान कुनै संस्थाको छैन। नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्र बोकेको विधान अन्त कहीँ छैन। त्यसैले गर्दा साथीहरूलाई म अनुरोध गर्छु, यसपछि पनि केही थप गर्न सकिन्छ भने त्यो साधारण सभामा लिएर जाउँ, प्रस्ताव लिएर जाउँ।
होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू।
संविधान विपरीत त त्यही संविधान विपरीत, तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर लिएर आउनुहोस्।
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी भने?
होइन, त्यस्तो तपाईँले त्यस्तो गलत चाहिँ व्याख्या गर्नु हुनु होइन।
होइन, त्यसो होइन, हेर्नु, यसो यो
तपाईँ चाहिँ त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन। प्राविधिकमा अल्झियो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि यो त।
अब के गर्ने त? आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले
संविधानसँग बाँचेको चाहिँ विधान लिएर
यो चाहिँ
आजको दिनमा कसरी भन्न सक्छ
चाहिँ बस्ने हो त हामी?
यसो हो भने त समावेशी
यो विधानलाई आज
तपाईँहरू नै
नभएपछि
1 गते विधान
कुरा गर्नुहोस्, अब तपाईँहरूको भन्नुहोस्।
त चुनाव त भएन। यो त गैर कानुन हो, गैर काम त रोक्नुपर्छ, हामीले रोक्छौँ, हामी रोक्छौँ, त्यो गैर
गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
होइन, संविधानसँग
कानुनी काम त हामी रोक्छौँ।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्।
बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
नेपाल बार पहिला सुन्नु न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचिएको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो कि हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ दुई तिहाईको
तपाईँको
सक्नुहुन्छ।
चाहिँ हवाले दिएर दुई तिहाई दुई तिहाई दुई तिहाई कहिले पनि
सामको साम सभाको कारण देखाएर
जसरी
संशोधन हुँदैन।
गैर कानुनी काम गर्नु पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि बिस्तारै बोल्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ?
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन।
यो विधान संविधान विपरीत हो?
हेर्नुहोस्, हो नि, तपाईँको भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
यो विधान संविधान विपरीत छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त्यो सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
यो स्वतन्त्र।
अब यसमा नि
होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा
ल
यो यस्तो यो
लेखेको छ भने देखाउनुहोस्, तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
अब यति नै हो। Thank you very much.
विद्वानज्यू, पहिलो कुरो त अब
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी। त्यो अदालतको
यो हाम्रो विषय होइन, होइन?
अध्यक्षज्यूलाई हामीलाई एकछिन
केन्द्रको चुनाव असाध्यै
होइन, कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा दुई तिहाई नभएर हामीले संशोधन गर्न
अदालतले बाहेक कसैले डिक्लेयर गर्न सक्दैन। कालो कोट र इज्जत गर्नुहोस्।
होइन, तपाईँको बारमा
सकेनौँ भनिरहेको छ नि त उहाँले।
सबै सक्नु भएन भने तपाईँले हो गर्ने।
तपाईँको लेखेको गर्ने भनेर
तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ त्यो? संशोधन हुनु परेन, संशोधन हुनु परेन,
तपाईँ साधारण
त्यो देखाउनुहोस् न
कहिले हुन्छ?
सदस्य हो कि होइन?
तपाईँको त्यो रिमान्डमा
दुई तिहाईले चाहिँ संविधानसँग
तपाईँ कहाँ जानुभएको थियो साधारण सभामा?
लेखेको छ संविधानले
बाँचिएको कुरा लिएर दुई तिहाई नभएर चाहिँ
साधारण सभामा गएर
गर्ने भनेर होइन।
बस्ने हो त?
बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने।
सुन्नुहोस्, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो नगर्नु।
अब यसो
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, साथ सकेन भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोली नै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त कानुन जस्तो चाहिँ सम्मान्य हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
यस्तो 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 चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ विधान? त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाग्नुहोस्, कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
यसो नि अध्यक्षज्यू, यसो नि अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन। त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो
तर प्रश्न के छ भने
एउटा कन्सर्न, क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो। हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जस सुन्नु न, मलाई जवाब दिनुहोस् त, मलाई जवाब दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
कुनै कुनै युनिटमा, कुनै इकाइमा दलित छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? ब्राह्मण छँदै छैन भने ब्राह्मण नभए चल्छ, तर जनजाति छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? महिला छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ?
यसमा यस्तो नि अध्यक्षज्यू, यस्तो नि होइन यस्तो भयो यो त हजुर होइन, यो होइन हजुरको क्वेसन चाहिँ के भयो भने नि, मेरो पसलमा छैन त्यही भएर बजारमा पनि छैन भन्ने त्यो भएन क्या।
तपाईँ यसको जवाब छ? टेक्निकल विषय तपाईँ बुझ्दै बुझ्नुहुन्न, नबुझेर कुरा गर्ने,
त्यो हुनाले मेरो पैसा मेरो पसलमा छैन भन्नुको मतलब बजारमै यो सामान छैन भन्ने कुरा चाहिँ होइन अध्यक्षज्यू होइन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू जानु न फलान हो। तपाईँ गएर त्यहाँको सुन्नु न, सुन्नुहोस्, तपाईँ गएर त्यहाँको निर्वाचन समितिलाई सुन्नुहोस्।
त्यो हुनाले त्यो आउन सक्छ भन्ने कुरा हाइपोथेसिसमा हामीले त्यो विधान बनाउनुपर्छ, संशोधन गर्नुपर्छ, भोलि त्यहाँ आउँछन् अध्यक्षज्यू होइन।
तपाईँहरू आज कस्तो छ भने आज तपाईँहरू कुरा गर्न आएको हो, आज तपाईँहरू कुरा गर्न आएको हो होइन। हामी तपाईँहरूलाई बडा लोकतान्त्रिक तरिकाबाट सुनिराखेका छौँ होइन, जुन तपाईँहरूलाई हामीले जवाफ पनि दिइराखेका छौँ।
होइन त्यो त अब हजुर हाम्रो गार्जियन हो, त्यो त सुन्नै पर्यो नि।
तर प्रश्न के हो भने होइन, तपाईँहरू यत्तिकै मिडियाका साथीहरूसँग आउनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन।
होइन
भन्दैन भने तपाईँले बिहान आउँछौँ भन्नु, आउनुहोस् भन्यो। तर प्रश्न के छ भने तपाईँले आज चाहिँ तपाईँले मिडियाले लिएर आएर सबै कुराको आन्सर मसँग खोजेर कहाँबाट हुन्छ?
त्यो त अफिसियली समय लिएर जानकारी गरेर आएको हामी।
विधान संशोधन गर्न जानुहोस्, तपाईँ पनि साधारण सदस्य हो, साधारण सदस्यहरूले गएर के पुगेको छैन विधान संशोधन गरौँ अनि लागू गरौँ। बस, thank you very much.
विधान त दशौँ वर्ष संशोधन हुँदैन, दशौँ वर्ष कुरै बस्ने भयो भने के संविधानसँग बाँचिरहेछ, बाँचेकै चाहिँ विषय लिएर हामी जस्तो चाहिँ कानुन
ल धेरै धन्यवाद साथीहरू।
अनि त्यसले
संस्थाले संविधानसँग बाँचिएको चाहिँ विधान लिएर चाहिँ काम गर्ने हो र?
सच्याउनु न तपाईँ सच्याउनु न।
यो क्वेसन हो के? यो हो कि होइन? यो अब 20औँ वर्ष लाग्ला रे, 20 वर्ष हामी कुरै बस्ने र?
भर्खरै उहाँले के भनिरहेको छ, कारणले गर्दा हामी एउटा काम गरौँ, एउटा काम के गरौँ भने हामीहरूको यो ज्ञापन पत्र होइन, हाम्रो निवेदन हो, दर्ता होस्, त्यसमा निर्णय होस्, त्यस उप कहाँ जानुपर्ने जाउँ
यसलाई संशोधन गरेर लिएर आउनुहोस् क्या, मेरो मात्रै डकुमेन्ट होइन यो, यसलाई संशोधन गरेर लिएर आउनुहोस्। दर्ता हुन्छ, यो निवेदन दर्ता गर्न केही छैन, हामी दर्ता गर्छौँ।
जाउँला
र हामी
यो निवेदन दर्ता हुन्छ।
यो विषयमा निर्णय होस्, हामी कहाँ जानुपर्ने कता जानुपर्ने हामी जाउँला।
कार्यान्वयन हुँदैन भनेर लेखिदिनुहोस्, हामी जान्छौँ अदालतमा।
अब निर्वाचनको सन्दर्भमा के गर्ने
तपाईँ होइन यस्तो, तपाईँहरू पनि प्रक्रिया बमोजिम आउनु न, प्रक्रिया बमोजिम आउनु न।
तपाईँहरू
तपाईँहरू त प्रक्रिया नलिकन आउनु भएको छ, टाइम लिनु भएको छैन, निवेदन केही गर्नु भएको छैन, त्यसै भएर आउनु
है त ल, thank you very much साथीहरू, धेरै धन्यवाद। यति राख्नु
भरै हो, प्रक्रिया पनि मिलेकै छ क्या महासचिवज्यू।
टाइम कहिले लिने हामी
भर आउन चाहिँ के गरिरहनु पर्छ, भर आउन जुत्ता लाएर आएन हुन्छ, चप्पल लाएर आएन
यत्रो संस्था छ,
अनि
हुन्छ।
आफ्नो घर आउन कसैलाई निम्ता पठाउनु पर्दैन,
अफिस आवरमा जहिले खुल्नु पर्यो, 10 to 5 त जहिलेसम्म खुल्नु पर्यो, टाइम त त्यही भयो।
प्रक्रियामै आउनु
यसो महासचिवज्यूको दृष्टिकोण के हो लिनुहोस्
आफ्नो घर आउन आफ्नो गार्जियन भेट्नलाई निम्ता
अनि
त।
होइन, मेरो त केही भनेको छैन।
त्यस्तो टाइम लिएर आउन अफिसै पनि त हो, हामी ग्राहक हो।
ललितपुरमा महिला भन्ने चाहिँ राखियो, अरू छैन। महासचिवज्यूको दृष्टिकोण के हो? ल
यस्तो हो कि सबै प्रोफेसनल अर्गनाइजेसन होइन, सेन्टर हाम्रो यस्तो
हामीले भनेको कुरा गलत कि सही हो महासचिवज्यू भन्नुहोस् त। अब
हाजिरी जवाफ होइन नि मान्छे, त्यसरी जवाफ दिनु पर्दैन।
होइन
अघि अध्यक्षज्यूले भनेको जस्तो हरेक अर्गनाइजेसन इकाइहरूमा हामीले खोजेको जस्तो हाम्रो लयरहरू नपाउन
यस र नो कहाँ हुन्छ? यस र नो
होइन, ललितपुरमा पाइन्छ पाइँदैन।
सक्छौँ।
अहिले हामी उच्च अदालत पाटनको कुरा गर्दैछौँ कि पाइया जस्तो हो भने गरौँ नि त हजुर भने के, भएका गरौँ न, सबैलाई गरौँ भने कि यो देशको दलितले पनि त्यहाँ चाहिँ
उच्च अदालत अहिले पो पाइए जस्तो भयो होला, तपाईँलाई लाग्यो होला, त्यस्तो हो नि त। अब
सबैको अधिकार किन खोज्ने काम गर्नु
अपनत्व गरोस्, आदिवासीले पनि गरोस् चाहिँ
अब सुन्नु न साथीहरू, सबै टिम लिएर जानु न, एउटा सबै टिम लिएर जानु, चुनाव लड्न पाइहालिन्छ,
होइन। हामीलाई हो त्यो टिमले चुनाव लड्ने हामी लान्छौँ त त्यो ठाउँ हो होइन।
टिम पाइहालिन्छ नि, चुनाव लड्न पाइँदैन त भन्ने छैन होइन।
होइन, दलित कोटा, आदिवासी कोटा, जनजाति कोटा यो होस् न, त्यसमा हामी गरिहाल्छौँ।
पाइन्छ भने यसमा त्यो मिल्दैन भने त्यो मिल्दैन लेख्नुहोस्, त्यसपछि पो कोर्टको चाहिँ अधिकार क्षेत्रभित्र हामी प्रवेश गर्छौँ।
त्यो कोटा चाहियो।
तपाईँले त्यो लेखिदिनुहोस् न।
अहिले गर्न मिलिहाल्छ।
के गर्न बोलाएको थियो?
त्यसलाई फिक्स्ड क्याटेगोराइज जानु यहाँ जानु भन्नु हुँदैन कि हामीले लिएर आइसकेपछि हामी पनि बौद्धिक क्षेत्रको
कोर्टको क्षेत्राधिकार बारले रोकेर रोकिन्छ भित्र। कहाँ तपाईँ त्यस्तो कुरा कालो कोट लगाए मान्छे त्यस्तो कुरा नगर्नु नि यार।
तपाईँ कालो कोट लिएको त्यही त्यो अधिकार हनन गरेर बसिरहनुहुन्छ।
कहाँ अधिकार गर्नुपर्छ?
तपाईँ कस्तो त्यहाँ निवेदन लिएर आइसकेपछि तपाईँ लेख्नुहोस् न तपाईँहरू।
तपाईँलाई थाहा छ हाम्रो संविधानले, हाम्रो हुन त म बारको पदाधिकारी कोही होइन, हाम्रो संविधानले जुडिसियरीलाई युनिटरी बनाएको छ, कहाँ फेडरल बनाएको छ?
निवेदन ल्याउने बित्तिकै कानुन संशोधन गर्न सक्ने कत्रो अधिकार पाउँछ त?
पढ्नु भएको छ?
अनि किन हामी फेडरलको चाहिँ सिस्टममा बसिरहेको त?
फेडरल कुरा जुडिसियरीको सिस्टम के छ?
किन वकालत गर्छौँ त त्यो फेडरल सिस्टम?
भीमजी तपाईँले पढाउनु भएको छ, के पढाउनु भएको छ?
अनि फेडरल बनाएको छैन नि, सातवटा उपादान चाहिँ हटाइदियो भइगयो नि त।
त्यस्तो होइन, त्यस्तो होइन।
सातवटा उपाध्यक्ष कुरा गर्नु।
अहिले हामी अहिले त्यो विषयवस्तुमा केन्द्रित, अहिले हामी निवेदन लिएर आएकोमा चाहिँ तपाईँले के
जाँदा त्यो उपाधि हटाइदिनु भइगयो नि, किन राखेको?
होइन होइन, यसो हो त
गर्नुहुन्छ त्यो गर्नु न।
ए सुन्नुहोस् एकेमणिजी,
निवेदन लिएर आएको के गर्नुहुन्छ
ल शुभकामना है।
संविधान बाजिएको कुरा डिक्लेयर गर्ने निकाय कुन हो? तपाईँ वकिल भन्नुहोस्। बार एसोसिएसन हो संविधान।
यसो हो क्या, म सुन्नु न, म
सुन्नु न, सुन्नु
संविधान पालना
नजानेर तपाईँलाई
सुन्नु न,
गरेपछि कहाँ जाने ल
सोध्न आयो र भने
सुन्नु सुन्नु न, ल ल भन्नुहोस्।
भन्नुहोस् वकिल साहब, भन्नु न। संविधान अनुरोध चाहिँ तपाईँको संस्था हुँदैन भने
सुन्नु, बार
तपाईँ अध्यक्ष
रिप्लाई
लोकतान्त्रिक भएन भने बारमै आउने हो।
सुन्नु, लोकतान्त्रिकको कुरा होइन, संविधानसँग विपरीत छ यदि भन्ने हो भने नि जानु त संविधानमा।
गैर काम गर्ने पाइन्छ, त्यो गर्न पाइन्छ। तपाईँहरू पाउँछ भन्ने देखाउनुहोस् न, त्यो व्यवस्था देखाउनुहोस्।
कहिले पनि थिएन। सुन्नु न,
तपाईँ
संविधान
एके मणिजीलाई म के
कालो
बमोजिम चाहिँ नभएको
भन्न चाहन्छु भने
कोट बोकेर लोगो लगाएर
कुरामा
अहिले
संविधान विपरीतको माग गर्न
सुन्नुहोस्, कालो कोट तपाईँ लाउनु भएको छ, हामी सबै लगाएका हौँ।
जस्तो लोकतान्त्रिक बार इतिहासमा कहिले पनि थिएन।
कालो कोट लगाएकाहरूको वकालत हुन्छ।
म यति कुराको ग्यारेन्टी गर्छु।
त्यो तपाईँ भन्नु संविधानमा नलेखिएको कुरा नबुझेपछि गैर पाइन्छ त्यो कुरा तपाईँ
यसै अन्तर्गत भर्खरै सङ्गठन गठन, एकछिन बोल्न दिनुहोस्, यसै अन्तर्गत भर्खरै सङ्गठन गठन गरेर आएको स्वतन्त्र कानुन व्यवसायी सङ्घ मञ्चबाट
संविधान बमोजिम पारित भएको विधानको अधीनमा रहेर भएको निर्वाचनलाई गैर कानुनी हो भने डिक्लेयर गर्न जानुस् प्रक्रियामा।
छैन। त्यही भएर त यो आएको अहिले यो अवस्था सिर्जना भएको यो कारणले तपाईँले देखाइदियौँ नि हामीले।
संरचना कमिटीमा धेरै विरोधका बावजुद आएको योभन्दा लोकतान्त्रिक के हुन सक्छ?
बाँचेको कुराले पनि स्वीकार्ने हो तपाईँले?
र त्यसले यो न्यायपालिकाको पुनर्संरचना पास गरेको।
स्वीकार्ने र नस्वीकार्ने डिक्लेयर गर्ने निकाय चाहिँ तपाईँ स्वीकार नगर्नुहोस्, तर डिक्लेयर कसले गर्नुपर्छ?
त्यसैले तपाईँहरूले ढुक्क हुनुहोस्, बार लोकतान्त्रिक छ, तर यो विधान संशोधन
अदालतले पर्छ कि पर्दैन?
बहस गर्ने हामी हो क्या, त्यसमा
गर्ने चाहिँ मेरो वैधानिक व्यक्तिगत
बहस गर्नुहोस् न,
इन्टरप्रिटेसन गरेको
अधिकार हो,
निवेदन लिएर आउनुहोस् न, निवेदन लिएर जानुहोस् न,
त्यसो बहस गर्दैछौँ त डिसिसन गरेको छैन हामीले डिसिसन गरेको छैन क्या। त्यसैले बहसको कुरा लिएर आएको नि।
अदालत जानुहोस् न।
अब तपाईँ गर्नुहोस् न, तपाईँ हामीले दिएको निवेदन तपाईँ चाहिँ यो चाहिँ गैर संवैधानिक छ, यो हामी निवेदन दर्ता गरेको भन्नुहोस् न। त्यही त उहाँले हो। अब हेर्नुहोस् त, आओस् न।
को हो उहाँ पनि वकिल, म पनि वकिल, तपाईँ के थाहा के देखाउनु भएको छ? को हो म?
अनि तपाईँ किन बोलिरहनु भएको त? हामी विषयवस्तु जे विषय तपाईँले के कुरा ल्यायो?
बोलिरहेको छु त, कानुन बमोजिमको कुरा बोलिरहेको छु।
हामी जे विषयवस्तु ल्याएको छौँ,
ल भयो भयो साथीहरू,
अधिकार चाहिँ यहाँ चाहिँ दुरुपयोग गरेको छ, अधिकारबाट वञ्चित गरेको छ, त्यो विषय पो हामीले केन्द्रित गरेका छौँ। अनि त्यो विषयमा तपाईँ नबोल्ने, अहिले आएको जुन ज्ञापन पत्र छ तपाईँ दर्ता गर्नुहोस्।
ल भयो भयो
अघि भने जस्तो निर्वाचन जानुहोस्, यहाँ मुखले भनेर हुँदैन, लेख्नुहोस् तपाईँले हुन्छ हुँदैन।
अध्यक्षज्यूबाट सम्बोधन भइसकेको जस्तो लाग्छ साथी।
त्यो भएपछि त्यसको प्रक्रियामा हामी प्रवेश हाम्रो अध्यक्षले त्यो विषयमा
ल
भइसक्यो। अब यो
ल
हामी फेरि पनि भेट भइरहन्छ।
यसो अब अध्यक्षज्यूले लिनुभएको छ, कानुन बमोजिम के गर्न मिल्छ, उहाँहरूको पनि समिति कार्य समितिको बैठक बस्छ भन्ने हामीलाई आशा छ। त्यहाँबाट कुनै निर्णय हुन्छ, त्यो निर्णय चित्त बुझेन भने के गर्ने, या चित्त बुझ्दो आउँछ कि, त्यसो भएकोले अहिले चित्त बुझेन नजाउँ। त्यो निर्णय आइसके पछाडि हामी पनि बैठक बसेर थप निर्वाचनमा कसरी जाने, समानुपातिक समावेशी कसरी कायम गर्ने र निर्वाचनमा कसरी हामी विजयी हुने र निर्वाचनमा विजयी हुँदै गर्दा र निर्वाचन लड्दै गर्दाखेरि पनि सबै जात जाति धर्म संस्कृति वेशभूषा र लिङ्ग वर्गलाई समेत अपनत्व हुने गरी कसरी गर्ने भन्ने कुरा हामी सल्लाह गरौँ र यहाँ बारको पनि निर्णयलाई हेरेर हामी अगाडि बढौँला।
निर्णय चाहिँ हुनैपर्छ, यो विषयमा हुनैपर्छ।
निर्णय हुन्छ, अध्यक्षज्यूले हुन्छ भन्नुभयो होइन, हुन्छ भनिसक्नुभयो।
होइन, निर्णय यस्तो छ, हामीले यो निवेदन बुझ्यौँ, अब हाम्रो कार्य समितिका साथीहरू देशभरि हुनुहुन्छ होइन।
कानुन बमोजिम
अब बारले आजै चाहेर भोलि नै कार्य समितिको बैठक राख्ने भन्ने हुँदैन। अब हामी यसलाई हामीले निवेदनको
होइन, अध्यक्षज्यू, कानुन बमोजिम निर्णय हुन्छ,
रूपमा ग्रहण गऱ्यौँ होइन। अब बाँकी कुरा त अब प्रोसेस अनुसार अगाडि बढ्छ है।
कानुन बमोजिम।
Thank you very much.
यहाँ चाहिँ धेरै योद्धाहरूले लड्नु पर्यो, धेरैले जीवन आहुति दिए। आज नेपाल बारकै चुनावमा चाहिँ समावेशी नहुँदाखेरि दुःख लाग्यो, त्यो कायम गरी पाऊँ भनेर आयौँ।
समावेशीको सिद्धान्त उल्लेखितै छ, अक्षरश हामी पालना गर्नेछौँ। नेपाल बारले पनि त्यो पालना गर्नेछ र सबै युनिटहरूमा समानुपातिक समावेशीको चाहिँ निर्वाचन हुनेछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ। सोह्रौँ राष्ट्रिय सम्मेलनमा पनि न्यायपालिकाको पुनर्संरचनाको कुरा हामी एजेन्डा उठाएका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो नेपाल बार एसोसिएसनले चाहिँ यो पुनर्संरचना सँगसँगै अब संविधानको संशोधनको कुरा पनि हामी आवाज उठाउनेछौँ, किनकि न्यायपालिका अहिले एकात्मक छ र समावेशीको कुरामा सँगसँगै हामी समावेशीको कुरा पनि हामी बिग्रिँदैन, तर हामी
समावेशीको कुरा चाहिँ अहिले समावेशीको कुरा, अहिले समावेशी गर्दा बिग्रन्छ के के बिग्रिँदैन होइन। अहिलेकै निर्वाचनमा समावेशी गरिदिँदाखेरि कसैलाई गाह्रो अप्ठ्यारो पर्छ?
बिग्रिँदैन, तर हामी यो सँगै संरचनासँगै समानुपातिक समावेश सिद्धान्त चाहिँ लागू गरेर जानै पर्छ।
त्यसो भने यो हामी भदौ 1 गतेको निर्वाचनमा समावेशी उम्मेदवारी दिन चाहिँ हामीहरूका लागि पाटनले चाहिँ ढोका खोलिदिन्छ।
अब त्यो रोग हामी विधान पनि हेर्नुपर्ने हुन्छ, विधान होइन हो, अनि हाम्रो होइन
विधान त संविधान मुनि छ विधान।
यसो संविधान विरुद्धको विधान त हामी मान्दैनौँ नि, तपाईँले पनि मान्नु भएन।
यस्तो यस्तो हो भने त विधान पनि यहाँ सुन्नु, विधान पनि हामी संशोधन प्रक्रियामा छ।
होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू।
संविधान विपरीत त त्यही संविधान विपरीत, तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर लिएर आउनुहोस्।
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी भने?
होइन, त्यस्तो तपाईँले त्यस्तो गलत चाहिँ व्याख्या गर्नु हुनु भएन।
होइन, त्यसो होइन, हेर्नु, यसो यो यो यो
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन।
तपाईँ त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिकमा अल्झियो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि।
अब के गर्ने त आजको दिनमा म कसरी भन्न सक्छु?
यो त संविधानसँग बाँचेको
नेपाल बार एसोसिएसनको अध्यक्षले
तपाईँको चाहिँ
चाहिँ विधान लिएर चाहिँ बस्ने हो त हामी?
आजको दिनमा कसरी भन्न सक्छ यो विधानलाई आज
यसो हो भने त समावेशी नभएपछि
तपाईँहरू नै
एकै यो विधान
त चुनाव पर्नु भएन।
कुरा हेर्नुहोस्, अब तपाईँहरू गर्नुहोस्।
यो त गैर कानुनी हो, गैर काम त रोक्नुपर्छ।
गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
हामीले रोक्छौँ, हामी रोक्छौँ, त्यो गैर कानुनी काम त हामी रोक्छौँ।
होइन, संविधानसँग बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्। नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचेको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो कि हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ 2/3 चाहिँ
तपाईँको सामको
सक्नुहुन्छ।
हवाले दिएर 2/3 2/3 2/3 कहिले पनि
साम सभाको कारण देखाएर
जसरी
संशोधन हुँदैन।
गैर कानुनी काम गर्नु पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि बिस्तारै बोल्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ?
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन।
यो विधान संविधान विपरीत हो?
हेर्नुहोस्, हो नि, तपाईँको
यो विधान संविधान विपरीत छ?
भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त्यो सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
यो स्वतन्त्र।
अब यसमा नि अध्यक्षज्यू, अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
होइन भने अदालतले आदेश गर्नुपर्छ। अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा
ल
यो यस्तो यो
लेखेको छ भने देखाउनुहोस्, तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
अब यति नै हो। Thank you very much.
विद्वानज्यू,
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी।
अदालतमा नगइकन
पहिलो कुरो त अब अध्यक्षज्यूलाई हामीलाई
त्यो अदालत
यो हाम्रो विषय होइन, होइन?
एकछिन
कुनै पनि संविधान विपरीत छ भनेको कुरा
केन्द्रको चुनावमा साध्यै
कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा 2/3 नगरेर हामीले संशोधन गर्न
अदालतले बाहेक कसैले डिक्लेयर गर्न सक्दैन। कालो कोट र इज्जत गर्नुहोस्,
होइन, तपाईँको
सकेनौँ भनिरहेको छ नि त उहाँले।
इज्जत गर्नुहोस्।
तपाईँ सक्नु भएन भने तपाईँले गर्ने, तपाईँ
कानुनमा लेखेको छ गर्ने भनेर
कहिले संशोधन हुन्छ?
साधारण
त्यो संशोधन हुनु परेन,
तपाईँ संवैधानिक कोर्टले मात्रै डिक्लेयर गर्छ।
सदस्य होइन?
संशोधन हुनु परेन,
तपाईँ साधारण
त्यो देखाउनुहोस् न
कहिले हुन्छ?
सदस्य हो कि होइन?
तपाईँको त्यो
2/3
तपाईँ कहाँ जानुभएको थियो
रिमान्डमा
संविधान हेर्नुहोस् न,
संविधानसँग
साधारण सभामा?
लेखेको छ संविधानले
बाँचिएको कुरा लिएर 2/3 भनेर चाहिँ
साधारण सभामा गएर
गर्ने भनेर होइन।
बस्ने हो त?
बोल्न नसक्ने यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने?
सुन्नुहोस्, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो
अब यस
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोली नै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त?
यस्तो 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 चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ विधान?
कानुन जस्तो चाहिँ सम्मान्य हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाग्नुहोस्।
अब यसो नि अध्यक्ष, यसो नि
कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन।
अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो
तर प्रश्न के छ भने
एउटा कन्सर्न, क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो। हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जस्ट सुन्नु न, मलाई जवाब दिनुहोस् त, मलाई जवाब दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
कुनै युनिटमा, कुनै इकाइमा दलित छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? ब्राह्मण छँदै छैन भने ब्राह्मण नभए चल्छ, तर जनजाति छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? महिला छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ?
यसमा यस्तो नि अध्यक्षज्यू, यस्तो नि होइन यस्तो भयो यो त हजुर होइन, यो होइन, हजुरको क्वेसन चाहिँ के भयो भने नि मेरो पसलमा छैन त्यही भएर बजारमा पनि छैन भन्ने त्यो भएन क्या।
तपाईँ यसको जवाब छ? टेक्निकल विषय तपाईँ बुझ्दै बुझ्नुहुन्न, नबुझेर कुरा गर्ने
त्यो हुनाले मेरो पैसा मेरो पसलमा छैन भन्नुको मतलब बजारमै यो सामान छैन भन्ने कुरा चाहिँ होइन अध्यक्षज्यू होइन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू जानु न फलान हो। तपाईँ गएर त्यहाँको सुन्नु न, सुन्नुहोस्, तपाईँ गएर त्यहाँको निर्वाचन समितिलाई सुन्नुहोस्।
त्यो हुनाले त्यो आउन सक्छ भन्ने कुरा हाइपोथेसिसमा हामीले त्यो विधान बनाउनुपर्छ, संशोधन गर्नुपर्छ, भोलि त्यो आउँछन् अध्यक्षज्यू होइन।
तपाईँहरू आज कस्तो छ भने आज तपाईँहरू कुरा गर्न आएको हो, आज तपाईँहरू कुरा गर्न आएको हो होइन। हामी तपाईँहरूलाई बडा लोकतान्त्रिक तरिकाबाट सुनिराखेका छौँ होइन, जुन तपाईँहरूलाई हामीले जवाफ पनि दिइराखेका छौँ।
होइन त्यो त अब हजुर हाम्रो गार्जियन हो, त्यो त सुन्नै पर्यो नि होइन।
तर प्रश्न के हो भने होइन, तपाईँहरू यत्तिकै मिडियाका साथीहरूसँग आउनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। भन्दैन भने तपाईँले बिहान आउँछौँ भन्नु, आउनुहोस् भन्यो। तर प्रश्न के छ भने तपाईँले आज चाहिँ तपाईँले मिडियाले लिएर आएर सबै कुराको आन्सर मसँग खोजेर कहाँबाट हुन्छ?
होइन त्यो त अफिसियली समय लिएर जानकारी गरेर आएको हामी।
विधान संशोधन गर्न जानुहोस्, तपाईँ पनि साधारण सदस्य हो, साधारण सदस्यहरूले गएर के पुगेको छैन विधान संशोधन गरौँ अनि लागू गरौँ। बस, thank you very much.
विधान त दशौं वर्ष संशोधन हुँदैन, दशौं वर्ष परिवर्तन गरौँ भने के संविधानसँग बाँचिरहेको छ, बाँचेकै चाहिँ विषय लिएर हामी जस्तो चाहिँ कानुन
ल धेरै धन्यवाद साथीहरू।
अनि त्यसको
संस्थाले संविधानसँग बाँचिएको चाहिँ विधान लिएर चाहिँ काम गर्ने हो र यो क्वेसन हो के?
राम्रो सच्याउनु न तपाईँ सच्याउनु न
यो हो कि होइन? यो अब 20औं वर्ष लाग्ला रे, 20 वर्षमा हामी पुरै बस्ने र भर्खरै उहाँले के भनिरहेको छ, सुर्खेत सम्मेलनबाट डिक्टेटरको कारणले गर्दा हामी
राम्रो। यसलाई संशोधन गरेर लिएर आउनुहोस् क्या, मेरो मात्रै डकुमेन्ट होइन यो, यसलाई संशोधन गरेर लिएर आउनुहोस्।
अब एउटा काम गरौँ, एउटा काम के गरौँ भने हामीहरूको यो ज्ञापन पत्र होइन, हाम्रो निवेदन हो, दर्ता होस्, त्यसमा निर्णय होस्, त्यस उप कहाँ जानुपर्ने जाउँला
दर्ता हुन्छ यो निवेदन, दर्ता गर्दा के छैन, हामी दर्ता गर्छौँ।
जानु जाउँला
र हामी
त्यसलाई प्रक्रियामा हालिदिनु गर, अब प्रक्रियामा हालिदिनु।
यो निवेदन दर्ता हुन्छ।
यो विषयमा निर्णय होस्, हामी कहाँ जानुपर्ने कता जानुपर्ने हामी जाउँला।
अब निर्वाचनको सन्दर्भमा के गर्ने,
तपाईँ होइन यस्तो, तपाईँहरू पनि प्रक्रिया बमोजिम आउनु न, प्रक्रिया बमोजिम आउनु न। तपाईँहरू त प्रक्रिया नलिकन आउनु भएको छ, टाइम लिनु भएको छैन, निवेदन केही गर्नु भएको छैन, त्यसै भरेर आउनु भएको छ।
तपाईँहरू है त ल, thank you very much साथीहरू, धेरै धन्यवाद।
भरै हो, प्रक्रिया पनि मिलेकै छ क्या महासचिवज्यू। भर आउन चाहिँ के गरिरहनु पर्छ, भर आउन जुत्ता लाएर आउनुहुन्छ, चप्पल लाएर आउनुहुन्छ।
यत्रो संस्था छ,
आफ्नो घर आउन कसैलाई निम्ता पठाउनु पर्दैन,
प्रक्रियामै आउनु न।
जहिलेसम्म खुल्नु पर्यो टाइम त त्यही
यसो महासचिवज्यूको दृष्टिकोण के हो लिनुहोस् त।
आफ्नो घर आउन आफ्नो गार्जियन भेट्नलाई निम्ता दिनु पर्दैन।
होइन, मेरो त केही भनेको छैन।
त्यस्तो टाइम लिएर आउन अफिसियली
ललितपुरमा महिला भन्ने चाहिँ राखियो, अरू छैन। महासचिवज्यूको दृष्टिकोण के हो? ल
यस्तो हो कि सबै प्रोफेसनल अर्गनाइजेसन होइन, सेन्टर हाम्रो यस्तो
हामीले भनेको कुरा गलत कि सही हो महासचिवज्यू भन्नुहोस् त। अब
हाजिरी जवाफ होइन नि महासचिव, त्यसरी जवाफ दिनु पर्दैन।
होइन
अघि अध्यक्षज्यूले भनेको जस्तो हरेक अर्गनाइजेसन इकाइहरूमा हामीले खोजेको जस्तो हाम्रो लयरहरू नपाउन
अध्यक्षज्यूको निर्देशन भएकै छ।
होइन, ललितपुरमा पाइन्छ पाइँदैन।
सक्छौँ।
अहिले हामी उच्च अदालत पाटनको कुरा गर्दैछौँ कि पाइया जस्तो हो भने गरौँ त हजुर भने के, भएका गरौँ न, सबैलाई गरौँ भने कि यो देशको दलितले पनि त्यहाँ चाहिँ अपनत्व गरोस्, आदिवासीले पनि गरोस् चाहिँ
उच्च अदालत अहिले पो पाइए जस्तो भयो होला, तपाईँलाई लाग्यो होला, त्यस्तो हो नि त। अब सुन्नु न साथीहरू, सबै टिम लिएर जानु न, एउटा सबै टिम लिएर जानु, चुनाव लड्न पाइहालिन्छ,
होइन। हामीलाई हो त्यो टिमले चुनाव लड्ने हामी लान्छौँ त त्यो ठाउँ हो होइन।
पाइहालिन्छ नि, चुनाव लड्न पाइँदैन यसमा भन्ने छैन होइन।
होइन, दलित कोटा, आदिवासी कोटा, जनजाति कोटा यो होस् न, त्यसमा हामी गरिहाल्छौँ।
समावेशको सिद्धान्त उल्लेखितै छ, अक्षरश हामी पालना गर्नेछौँ। नेपाल बारले पनि त्यो पालना गर्नेछ र सबै युनिटहरूमा समानुपातिक समावेशको चाहिँ निर्वाचन हुनेछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ। सोह्रौँ राष्ट्रिय सम्मेलनमा पनि न्यायपालिकाको पुनर्संरचनाको कुरा हामी एजेन्डा उठाएका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो नेपाल बार एसोसिएसनले चाहिँ यो पुनर्संरचना सँगसँगै अब संविधानको संशोधनको कुरा पनि हामी आवाज उठाउनेछौँ, किनकि न्यायपालिका अहिले एकात्मक छ र समावेशीको कुरामा सँगसँगै हामी समावेशीको कुरा पनि हामी
समावेशीको कुरा अहिले समावेशीको कुरा, अहिले समावेशी गर्दा बिग्रन्छ के बिग्रिँदैन होइन।
बिग्रिँदैन, तर हामी
अहिलेकै निर्वाचनमा समावेशी गरिदिँदाखेरि कसैलाई गाह्रो अप्ठ्यारो पर्छ?
बिग्रिँदैन, तर हामी यो सँगै संरचनासँगै समानुपातिक समावेश सिद्धान्त चाहिँ लागू गरेर जानै पर्छ।
त्यसो भने यो हामी भदौ 1 गतेको निर्वाचनमा समावेशी उम्मेदवारी दिन चाहिँ हामीहरूका लागि पाटनले चाहिँ ढोका खोलिदिन्छ।
अब त्यो रोग हामी विधान पनि हेर्नुपर्ने हुन्छ, विधान होइन हो, होइन हाम्रो होइन
विधान त संविधान मुनि छ विधान
यसो संविधान विरुद्धको विधान त हामी मान्दैनौँ नि, तपाईँले पनि मान्नु भएन।
यस्तो यस्तो हो नि त। विधान पनि यहाँ सुन्नु, विधान पनि हामी संशोधन प्रक्रियामा छ।
होइन। अब त्यसो भएकाले कि विशेष साधारण सभा बोलाउँ, संशोधन गरौँ, हामी गर्छौँ।
होइन भने निर्वाचन नगरौँ अध्यक्षज्यू।
अब यसमा थोरै
यो कुरा हो, किनभने संविधान विपरीतको निर्वाचन नगरौँ बारले। कि संविधान सम्बद्ध छ, यो इन्क्लुसिभ हो, यो समावेशी हो भनौँ, या एउटा अप्सन राखौँ न, समावेशी हुन सकेन भने जुन जुन सक्छ त्यो हदसम्म गर्ने भनौँ, तर समावेशी नै नगरेको निर्वाचनमा ठिक छ साथीहरू भन्नुहोस् है, भाग लिने हो भने लिने भन्नुहोस्, यी निर्णय गरौँ, होइन भने तपाईँहरू भन्नुहोस् होइन। त्यो हामी एउटा कङ्क्रिट डिसिजन एउटा, किनभने हामी एउटा साङ्गठनिक रूपमा मात्रै होइन, एउटा के हो भने 2072 सालमा संविधान आएपछि नेपाल बारले आज पनि हाम्रामा इन्क्लुसिभ बनाउन भ्याएको छैन, विधान संशोधन गर्न सकिया छैन, त्यसैले अहिले हामी तत्काल चाहिँ यही गरौँ भन्ने कुरामा हामी जानु त्यति राम्रो हुन्न।
अब यस्तो छ, म तपाईँलाई भन्छु, आजसम्मको इतिहासमा संस्थागत रूपमा नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्रको विधान अन्त छैन। सबैभन्दा बढी समावेशी सिद्धान्त समेटेको विधान हो यो। हरेक युनिटलाई नसकिएको होला, तर केन्द्रमा यति समावेशी, किनभने मैले तपाईँले बुझ्नुपर्छ यो प्राविधिक चुनाव हो। प्रत्येक युनिटमा सदस्य सङ्ख्या नहुन सक्छ तपाईँले भने जस्तो, तर के छ भने केन्द्रमा यतिको समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको विधान कुनै संस्थाको छैन। नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्र बोकेको विधान अन्त कहीँ छैन। त्यसैले गर्दा साथीहरूलाई म अनुरोध गर्छु, यसपछि पनि केही थप गर्न सकिन्छ भने त्यो साधारण सभामा लिएर जाउँ, प्रस्ताव लिएर जाउँ।
होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू, संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी भने?
संविधान विपरीत त त्यही संविधान विपरीत, तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर लिएर आउनुहोस्।
होइन, त्यस्तो तपाईँहरू त्यस्तो गलत चाहिँ व्याख्या गर्नु हुनु होइन।
होइन होइन, त्यसो होइन, हेर्नु यसो यसो यो यो यो
तपाईँ चाहिँ त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन। प्राविधिकमा अल्झियो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि यो त।
अब के गर्ने त आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले
संविधानसँग बाँचेको चाहिँ विधान लिएर
यो चाहिँ
आजको दिनमा कसरी भन्न सक्छ
चाहिँ बस्ने हो त हामी?
यसो हो भने त समावेशी
यो विधानलाई आज
तपाईँहरू नै
नभएपछि
1 गते यो विधान
कुरा हेर्नुहोस्, अब तपाईँहरू भन्नुहोस्।
त चुनाव त भएन। यो त गैर कानुनी हो, गैर कानुन त रोक्नुपर्छ, हामीले रोक्छौँ, हामी रोक्छौँ, त्यो गैर
गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
होइन, संविधानसँग
कानुनी काम त हामी रोक्छौँ।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्।
बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचिएको विधान लिएर हामी बस्न मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन हो क्या? हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ 2/3 चाहिँ
तपाईँको सानो
सक्नुहुन्छ।
हवाले दिएर 2/3 2/3 2/3 कहिले पनि
सभाको कारण देखाएर
जसरी
संशोधन हुँदैन।
गैर कानुनी काम गर्नु पाइन्छ त?
संविधान सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि बिस्तारै बोल्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नुहोस् त?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ, यो विधान संविधान विपरीत हो,
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन। हेर्नुहोस्, हो नि, तपाईँको
यो विधान संविधान विपरीत छ,
भयो नि त, तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त्यो सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
यो स्वतन्त्र।
अब यसमा नि
होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा
ल
यो यस्तो नि यो थोरै
लेखेको छ भने देखाउनुहोस्, तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्,
अब यति नै हो। Thank you very much.
विद्वानज्यू, यो
त्यो छ भने त्यो प्रयोग गर्छौँ हामी।
अदालतमा नगइकन
पहिलो कुरो त अब
त्यो
यो हाम्रो विषय होइन,
अध्यक्षज्यूलाई हामीलाई
अदालतको
होइन?
कुनै पनि संविधान विपरीत छ भनेको कुरा
केन्द्रको चुनाव असाध्यै
कुरा नि सुर्खेत चाहिँ सम्मेलनमा 2/3 नगरेर हामीले संशोधन गर्न
अदालतले बाहेक कसैले डिक्लेयर गर्न सक्दैन। कालो कोट र इज्जत गर्नुहोस्,
होइन, तपाईँको
सकेनौँ भनिरहेको छ नि त उहाँले।
तपाईँ सक्नु भएन भने तपाईँले हो गर्ने।
बारमा लेखेको छ गर्ने भनेर
तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ? यो संशोधन हुनु परेन, संशोधन हुनु परेन,
कोर्टले मात्रै डिक्लेयर गर्छ।
देखाउनुहोस्
कहिले हुन्छ?
तपाईँ साधारण सदस्य हो कि होइन?
न त, तपाईँको त्यो
तपाईँ कहाँ
2/3 नभएर
रिमान्डमा
जानुभएको थियो
संविधान हेर्नुहोस् न,
संविधानसँग
साधारण सभामा?
लेखेको छ, संविधानले
बाँचिएको कुरा लिएर 2/3 2/3 चाहिँ
साधारण सभामा गएर
गर्ने भनेर होइन।
बस्ने हो त?
बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने।
सुन्नुहोस्, त्यो तपाईँको मोनोपोली चाहिँ त्यसो नगर्नु।
अब यस्तो
तपाईँ साधारण सभामा कहाँ जानुभएको थियो?
होइन, सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोलेकै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचेको कुरा लिएर बस्ने त कानुन जस्तो चाहिँ सम्मान्य हाम्रो सङ्गठनले कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
यस्तो चाहिँ समावेशी चरित्रको संविधान कहाँ छ विधान? त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिकतिर नलाग्नुहोस्, कानुनको चाहिँ मर्मतिर जानुहोस्, कानुनको चाहिँ शब्दतिर जानुहोस्।
अब यसो नि अध्यक्षज्यू यस्तो नि अब यो वास्तवमा यो वाद र प्रतिवाद गर्नको लागि हामी आयो होइन।
तपाईँहरूको यो राजनीति हो, हामी बुझ्छौँ होइन। त्यसैले कुरा के छ भने अब ठिक छ, राजनीति गर्नु पनि यो जुडिसियल राजनीति गर्नै पर्छ होइन।
अब यो यो एउटा कन्सर्न क्वेसन र कन्सर्न हो भन्ने कुरा चाहिँ अध्यक्षज्यूले बुझिदिनु पर्यो।
तर प्रश्न के छ भने
हाम्रो यो क्वाइरिज मात्रै होइन, यो क्वेसन र कन्सर्न दुइटै चिजहरू हो। अब यो प्रक्रियाको
तपाईँ हरेक जस सुन्नु न, मलाई जवाब दिनुहोस् त, मलाई जवाब दिनुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, पहिला राम्रो सुन्नुहोस्।
बारेमा पनि हजुरले एसुरेन्स गरिदिनु पर्यो होइन।
कुनै कुनै युनिटमा, कुनै इकाइमा दलित छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? ब्राह्मण छँदै छैन भने ब्राह्मण नभए चल्छ, तर जनजाति छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ? महिला छँदै छैन भने कहाँबाट ल्याउनुहुन्छ?
यसमा यस्तो नि अध्यक्षज्यू, यस्तो नि होइन यस्तो भयो यो त हजुर होइन यो होइन हजुरको क्वेसन चाहिँ के भयो भने नि, मेरो पसलमा छैन त्यही भएर बजारमा पनि छैन भन्ने चाहिँ भएन क्या।
तपाईँ यसको जवाब छ? टेक्निकल विषय तपाईँ बुझ्दै बुझ्नुहुन्न, नबुझेर कुरा गर्ने।
त्यो हुनाले मेरो पैसा मेरो पसलमा छैन भन्नुको मतलब बजारमै यो सामान छैन भन्ने कुरा चाहिँ होइन अध्यक्षज्यू, होइन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू जानु न फलान हो। तपाईँ गएर त्यहाँको सुन्नुहोस्, तपाईँ गएर त्यहाँको निर्वाचन समितिलाई सुन्नुहोस्।
त्यो हुनाले त्यो आउन सक्छ भन्ने कुरा हाइपोथेसिसमा हामीले त्यो विधान बनाउनुपर्छ, संशोधन गर्नुपर्छ, भोलि त्यहाँ आउँछन् अध्यक्षज्यू, होइन।
तपाईँहरू आज कस्तो छ भने आज तपाईँहरू कुरा गर्न आएको हो, आज तपाईँहरू कुरा गर्न आएको हो होइन। हामी तपाईँहरूलाई बडा लोकतान्त्रिक तरिकाबाट सुनिराखेका छौँ होइन, जुन तपाईँहरूलाई हामीले जवाफ पनि दिइराखेका छौँ।
होइन, त्यो त अब हजुर हाम्रो गार्जियन हो, त्यो त सुन्नै पर्यो नि।
तर प्रश्न के हो भने होइन, तपाईँहरू यत्तिकै मिडियाका साथीहरूसँग आउनुहुन्छ भन्ने पनि हामीलाई थाहा थिएन।
होइन,
भन्दैन भने तपाईँले बिहान आउँछौँ भन्नु, आउनुहोस् भन्यो।
अफिसियल
होइन, त्यो त अफिसियली समय लिएर जानकारी गरेर आएको हो नि।
तर प्रश्न के छ भने तपाईँले आज चाहिँ तपाईँले मिडियाले लिएर आएर सबै कुराको आन्सर मसँग खोजेर कहाँबाट हुन्छ? विधान संशोधन गर्न जानुहोस्, तपाईँ पनि साधारण सदस्य हो, साधारण सदस्यहरूले गएर के पुगेको छैन विधान संशोधन गरौँ अनि लागू गरौँ। बस, thank you very much.
विधान त दशौँ वर्ष संशोधन हुँदैन, दशौँ वर्ष गरौँ भने के संविधानसँग बाँचिरहेको छ, बाँचेकै चाहिँ विषय लिएर हामी जस्तो चाहिँ कानुन
ल धेरै धन्यवाद साथीहरू।
अनि त्यसले
संस्थाले संविधानसँग बाँचिएको चाहिँ विधान लिएर चाहिँ काम गर्ने हो र यो क्वेसन हो के?
सच्याउनु न तपाईँ सच्याउनु न,
यो हो कि होइन? यो अब 20औँ वर्ष लाग्ला रे, 20 वर्ष लाग्छ पुरै बस्ने र भर्खरै उहाँले के भनिरहेको छ, सुर्खेत सम्मेलनबाट डिक्टेटरको कारणले गर्दा हामी
राम्रो यसलाई संशोधन गरेर लिएर आउनुहोस् क्या।
अब एउटा काम गरौँ, एउटा काम के गरौँ भने हामीहरूको यो ज्ञापन पत्र होइन, हाम्रो निवेदन हो, दर्ता होस्, त्यसमा निर्णय होस्, त्यस उप कहाँ जानुपर्ने जाउँला
मेरो मात्र डकुमेन्ट होइन यो, यसलाई संशोधन गरेर लिएर आउनुहोस्। दर्ता हुन्छ, यो निवेदन दर्ता गर्दा केही छैन, हामी दर्ता गर्छौँ।
जानु जाउँला
र हामी
त्यसलाई प्रक्रियामा हालिदिनु गर, अब प्रक्रियामा हालिदिनु।
यो निवेदन दर्ता हुन्छ।
यो विषयमा निर्णय होस्, हामी कहाँ जानुपर्ने कता जानुपर्ने हामी जाउँला।
अब निर्वाचनको सन्दर्भमा के गर्ने,
तपाईँ होइन, यस्तो तपाईँहरू पनि प्रक्रिया बमोजिम आउनु न, प्रक्रिया बमोजिम आउनु न। तपाईँहरू त प्रक्रिया नलिकन आउनु भएको छ, टाइम लिनु भएको छैन, निवेदन केही गर्नु भएको छैन, त्यसै भएर आउनु भएको
तपाईँहरू है त ल, thank you very much साथीहरू, धेरै धन्यवाद।
भरे हो प्रक्रिया पनि मिलेकै छ क्या महासचिवज्यू।
यति
भर आउन चाहिँ के गरिरहनु पर्छ, भर आउन जुत्ता लाएर आएन हुन्छ, चप्पल लाएर आएन हुन्छ।
यत्रो संस्था छ,
आफ्नो घर आउन कसैलाई निम्ता पठाउनु पर्दैन,
प्रक्रियामै आउनु
10 to 5 त जहिलेसम्म खुल्नु पर्यो, टाइम त त्यही भयो।
यसो महासचिवज्यूको दृष्टिकोण के हो लिनुहोस्
आफ्नो घर आउन आफ्नो गार्जियन भेट्नलाई निम्ता
अनि
त।
पर्दैन।
होइन। मेरो त केही भनेको छैन।
त्यस्तो टाइम लिएर आउन अफिसियली पाउँछ हो हामी ग्राहक हो।
ललितपुरमा महिला भन्ने चाहिँ राखियो, अरू छैन। महासचिवज्यूको दृष्टिकोण के हो? ल
यस्तो हो कि सबै प्रोफेसनल अर्गनाइजेसन होइन, सेन्टर हाम्रो यस्तो
हामीले भनेको कुरा गलत कि सही हो महासचिवज्यू भन्नुहोस् त। अब
हाजिरी जवाफ होइन नि महासचिव, त्यसरी जवाफ दिनु पर्दैन।
होइन
अघि अध्यक्षज्यूले भनेको जस्तो हरेक अर्गनाइजेसन इकाइहरूमा हामीले खोजेको जस्तो हाम्रो लयरहरू नपाउन
अध्यक्षज्यूको निर्देशन भएकै छ।
होइन, ललितपुरमा पाइन्छ पाइँदैन।
सक्छौँ।
अहिले हामी उच्च अदालत पाटनको कुरा गर्दैछौँ कि पाइया जस्तो हो भने गरौँ नि त हजुर भने के, भएका गरौँ न, सबैलाई गरौँ भने कि यो देशको दलितले पनि त्यहाँ चाहिँ
उच्च अदालत अहिले पो पाइए जस्तो भएर तपाईँलाई लाग्यो होला, त्यस्तो हो नि त।
सबैको अधिकार किन खोज्ने काम गर्ने
अपनत्व गरोस्, आदिवासीले पनि गरोस् चाहिँ
अब सुन्नु न साथीहरू, सबै टिम लिएर जानु न, एउटा सबै टिम लिएर जानु, चुनाव लड्न पाइहालिन्छ,
होइन। हामीलाई हो त्यो टिमले चुनाव लड्ने हामी लान्छौँ त त्यो ठाउँ हो होइन।
टिम पाइहालिन्छ नि, चुनाव लड्न पाइँदैन त भन्ने छैन होइन।
होइन, दलित कोटा, आदिवासी कोटा, जनजाति कोटा यो होस् न, त्यसमा हामी गरिहाल्छौँ।
पाइन्छ भने यसमा जो
समावेशीको सिद्धान्त उल्लेखितै छ, अक्षरश हामी पालना गर्नेछौँ।
अक्षर पाल्नु
नेपाल बारले पनि त्यो पालना गर्नेछ र सबै युनिटहरूमा समानुपातिक समावेशको चाहिँ निर्वाचन हुनेछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ। सोह्रौँ राष्ट्रिय सम्मेलनमा पनि न्यायपालिकाको पुनर्संरचनाको कुरा हामी एजेन्डा उठाएका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो नेपाल बार एसोसिएसनले चाहिँ यो पुनर्संरचना सँगसँगै अब संविधानको संशोधनको कुरा पनि हामी आवाज उठाउनेछौँ, किनकि न्यायपालिका अहिले एकात्मक छ र समावेशीको कुरामा सँगसँगै हामी समावेशीको कुरा पनि हामी बिग्रिँदैन, तर हामी
समावेशीको कुरा चाहिँ अहिले समावेशीको कुरा, अहिले समावेशी गर्दा बिग्रन्छ के बिग्रिँदैन होइन। अहिलेकै निर्वाचनमा समावेशी गरिदिँदाखेरि कसैलाई गाह्रो अप्ठ्यारो पर्छ?
बिग्रिँदैन, तर हामी यो सँगै सँगै संरचनासँगै समानुपातिक समावेश सिद्धान्त चाहिँ लागू गरेर जानै पर्छ।
त्यसो भने यो हामी भदौ 1 गतेको निर्वाचनमा समावेशी उम्मेदवारी दिन चाहिँ हामीहरूका लागि पाटनले चाहिँ ढोका खोलिदिन्छ।
अब त्यो रोग हामी विधान पनि हेर्नुपर्ने हुन्छ, विधान होइन हो, होइन हाम्रो होइन
विधान त संविधान मुनि छ विधान।
यसो संविधान विरुद्धको विधान त हामी मान्दैनौँ नि, तपाईँले पनि मान्नु भएन।
यस्तो यस्तो हो नि त। विधान पनि यहाँ सुन्नु, विधान पनि हामी संशोधन प्रक्रियामा छ।